टेक्निक हो यो भन्ने सबलाई आउँछ। यहाँसम्म म केही भनिनँ है, यताउति कुरै छैन। ल, अब अर्को क्वेसन के भन्छ भने Gram stain was identify which scientist? कसले पत्ता लगायो? यो यति धेरैचोटि सोधेको क्वेसन हो कि। ल।
B.
Christian Gram.
Christian Gram.
वा, हल्ला गर्ने है त, आज टन्नै हल्ला गर्न पाइन्छ, किनकि तपाईँहरू कपी पनि लेख्नुहोस् है साइडमा। फेरि एकदम धेरैचोटि रिपिटेडली इक्जाममा सोध्ने क्वेसनहरू आज छलफल गर्ने। अनि यसरी डिस्टर्ब गर्ने मान्छेलाई चाहिँ म के गर्छु भने नि, ओके, अनि ल है त, हो भनेपछि क्रिस्चियन ग्राम है। अल्फ्रेड ग्रामले के बनायो भन्दा अल्फ्रेड ग्राम होइन कि, यस्तो ग्राम छैन त्यत्तिकै है। रोबर्ट कुक भन्ने हुँदैन, बरु रोबर्ट कज भन्ने हुन्छ। यस्तो कहिलेकाहीँ रोबर्ट कुक सुक हुक त्यस्तो दिइरहेको हुन्छ क्या है। अनि लुई पास्चर भने त फादर अफ माइक्रोबायोलोजी, ग्राम स्टेन पत्ता लागेको होइन भन्ने यसमा समस्याको कुरा केही छैन। Which of the following organ is adhesion of bacteria? जसले बिगार्छ कपीमा लेख्नुहोस्, दिमागमा पनि लेख्नुहोस् क्या, दुइटै ठाउँमा लेख्ने है त। ल, एक्टिभ भन्नुहोस्, बोल्नुहोस्, टेक्स्ट गर्नु पर्दैन आज, आज बोल्ने दिन हो एकदम मजाले, किनकि हामी अलिक धेरै क्वेसन गर्नेवाला छौँ आज। सो तपाईँहरूलाई यो टेक्स्ट गरिरहन तपाईँहरूलाई हो लेख्ने टाइममा त म भनिहाल्छु नि भन्न पाउनुहुन्छ। Okay.
B number sir.
B number भन्नुहुन्छ, क्याप्सुल भन्नुहुन्छ।
capsule.
के सोधेको छ भने एडिसन है। एडिसन भनेको अङ्ग्रेजीमा के हो भने टाँसिनु, ए हो नेपालीमा होला, एडिसन त आफै अङ्ग्रेजी हो नि होइन। हो, अब यहाँ ख्याल गर्नु ल। हो, भनेपछि बिस्तारै जाउँ है। साइटोप्लाज्मिक मेम्ब्रेन भनेको सेल मेम्ब्रेन त ब्याक्टेरियाको बाहिर त सेल वाल हुन्छ, सेल मेम्ब्रेन त भित्र, यो त 100% होइन भन्न पाउनुहुन्छ क्या तपाईँहरू है त। अब क्याप्सुलमा चाहिँ तपाईँहरूले बिस्तारै भन्दै आउनु, एउटा क्याप्सुल छ, असल फ्ल्याजेला चाहिँ हिँड्ने हो, यसले चाहिँ मोटिलिटीमा हेल्प गर्छ, यो त सबैलाई आउँछ है। अब अरू अरू मान्छेहरूको अप्सन्स के हुन्छ भने क्याप्सुल भन्नुहुन्छ। क्याप्सुलको चाहिँ यो बाहिर कभरिङको यस्तो भने ब्याक्टेरियाको बाहिर कभरिङमा हुन्छ। सो क्याप्सुल चाहिँ कसले बनेको हुन्छ त? पोलिस्याक्राइड्सले बनेको हुन्छ। तर एउटा यस्तो ब्याक्टेरिया हुन्छ जसको चाहिँ पोलिपेप्टाइडले बनेको हुन्छ भने ब्यासिलस एन्थ्राक्स हो। क्याप्सुलले के गर्छ? टाँसिने हेल्प गर्ने हो र? क्याप्सुलले त प्रोटेक्सन, भिरुलेन्स, एन्टिफागोसाइटो कि कभर गर्ने, अरूबाट जोगाएर राख्ने ज्याकेट हो क्या।
होइन, कभर गर्ने।
जाडो महिनामा चिसोबाट जोगिने भने जस्तै ब्याक्टेरिया चाहिँ अरूले खाओस् ल आइज ढिसो खाइदिन्छु भन्दै खाने चिज छ भने यसलाई रोक्ने हो नि त। त्यही भएर फिम्ब्राई भनेको के हो त? पिलाइ हो है, PILLI पिलाइ हो। पिलाइ कति किसिमको? दुई किसिमको। तेरो नाम के के हो? पिलाइको नाम हो, एउटाको नाम सेक्स पिलाइ, अर्कोको नाम कमन पिलाइ। कोही कमन पिलाइ तैँले के गर्छस् त भन्यो भने कमन पिलाइ चाहिँ एडिसनमा हेल्प गर्छ, सेक्स पिलाइले चाहिँ कन्जुगेसनमा है, कन्जुगेसनमा हो। सेक्स पिलाइले कन्जुगेसनमा, कमन पिलाइले एडिसनमा। यो पिलाइ केले बनेको हुन्छ? प्रोटिनले बनेको हुन्छ। कुन प्रोटिनले सर भन्यो भने पिलिन, PILLIN pilin है। फ्ल्याजेला पनि केले बनेको हुन्छ? प्रोटिनले बनेको हुन्छ। यो प्रोटिनको नाम के हो? फ्ल्याजेलिन है। क्याप्सुल केले बनेको हुन्छ? पोलिस्याक्राइड्स अथवा कार्बोहाइड्रेट। एउटा ब्याक्टेरिया चाहिँ के रहेछ त? हो, प्रोटिनले बनेको हुन्छ यसको क्याप्सुल। यसको नाम चाहिँ बिए, ब्यासिलस एन्थ्रासिस है त। ल, यो त जान्नै पर्यो, थाहा पाउनै पर्यो है त। ओके, ल, ओके ओके है त। ल, नेक्स्ट प्लिज। ल सर, कहाँ नेक्स्ट प्लिज भन्नु, तपाईँले थिच्नु पऱ्यो नि होइन। ओके, किन चेन्ज भयो? चेन्ज चेन्ज ल है त। हो, अब यो जान्नु ल, यो तिनटै Gram positive bacteria differ from gram negative by which of the following भन्यो भने के हो त ग्राम पोजिटिभ ग्राम नेगेटिभको डिफरेन्स भन्यो भने?
पेप्टिडोग्लाइकेन।
लाग्छ पेप्टिडोग्लाइकन होइन, पेप्टिडोग्लाइकनमा त
All of the above.
ओहो, कान समात्नुहोस् न, कान।
All of the above.
माइकोलिक एसिड भनेको जहिले FUNGUS fungus, फुङ्गसमा आउने हो नि त।
होइन।
माइकोलिक एसिड त फुङ्गस भन्छ र फङ्गसमा आउने हो। अनि कसरी अल अफ the above हुन्छ त? पेप्टिडोग्लाइकन त ग्राम पोजिटिभमा पनि हुन्छ, नेगेटिभमा पनि हुन्छ। पोजिटिभमा मोटे THICK thick हुन्छ, नेगेटिभमा THIN thin हुन्छ। भनेपछि यो टेकोइक एसिड चाहिँ ग्राम पोजिटिभमा प्रेजेन्ट हुन्छ, ग्राम नेगेटिभमा एब्सेन्ट हुन्छ। कुरा बुझ्नुपर्छ। जाँचमा त यस्तै यस्तै क्वेसन आउँछ, सिम्पल तर बिग्रिने क्वेसन आज हामी धेरै छलफल गर्छौँ है। एकदमै जाँचमा धेरैचोटि सोधेको क्वेसनहरू यिनीहरू है। आज जे जे गर्छौँ नि यो एकदमै जाँचको हिसाबले सजिलो तर मान्छेले बिगार्ने क्वेसन। अघिल्लो क्लासेसहरूमा हामीले जाँचमा कहिलेकाहीँ सोध्ने तर अप्ठ्यारो क्वेसनहरू गर्दैथ्यौँ, आज ठ्याक्कै उल्टो कामहरू गर्छौँ हामी। ल हेर्नु नै, सी टेकोइक एसिड नि यार, यस्तो कोही मान्छे हुन्छ र? ग्राम नेगेटिभमा भन्ने भए चाहिँ के हुन्थ्यो? ग्राम पोजिटिभ अवस्थामा ग्राम नेगेटिभ ब्याक्टेरिया डिफर भन्यो भने लिपोपोलिस्याक्राइड्स लेखिदिनु पर्थ्यो कि यसले। एलपिएस भनेको लिपोपोलिस्याक्राइड्स हो कि। बुझ्ली? एलपिएस चाहिँ केमा हुन्छ? ग्राम नेगेटिभमा हुन्छ है। एलपिएस ग्राम नेगेटिभमा। सबैले मिलाउनुहोस् नि यो। यस्तो यस्तो कुरा बिगाऱ्यो भने त आँसु पुस्ने रुमाल बोकेर जानुपर्छ जाँचमा। अल माइक्रो अर्गानिजम्स are भने सबै माइक्रो अर्गानिजम के हुन्छ? Protoplast consisting protein, forms spore हो कि व्याक्सी कोटिङ हो कि एडप्ट टु एडभर्स इन्भाइरोमेन्ट भन्नु त हो। अब गाह्रो लाग्न सक्छ यो फेरि।
ए नम्बर।
ए।
ए हे हो कि ए हो कि होइन? ल, के हो के हो नि हो, यो त गाह्रो पो छ त, होइन?
C sir.
ल ल ल ल, ए मेरो साथी, व्याक्सी कोटिङ सबैमा हुन्छ र कसैलाई लाग्न सक्छ। सर, हामीले पढेको व्याक्स भनेको त एमवाइसिओएलआइसी माइकोलिक एसिड हो। यो माइकोलिक एसिड चाहिँ एमटिबी, माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस त माइक्रोब्याक्टेरियम लेप्रीमा हुँदो रहेछ। मैले त यस्तो पो पढेको छ त भन्नु मन लाग्छ कसैलाई। एडप्ट टु एडभर्स इन्भाइरोमेन्ट भनेको ओके होइन हो, एडभर्स इन्भाइरोमेन्टमा एफेक्ट गर्न चाहिँ यो सबैले गर्न सक्दैन क्या। यसले के गर्छ त? स्पोर फर्मेसन, एसपिआरई, जसले स्पोर फर्मेसन गर्छ नि, हो, त्यो चाहिँ कहाँ छ? एडभर्स इन्भाइरोमेन्टमा एडप्ट हुनसक्छ। सबैले स्पोर बनाउँछ भन्ने छैन, होइन? फर्म्स स्पोर, not all, सबैले गर्दैन। त्यही भएर protoplast consisting of protein, true for all microorganisms है त। हो, प्रोटोप्लास्टमा प्रोटिन हुन्छ। अब यो अलिकति तपाईँहरूलाई गाह्रो लाग्न सक्छ। एउटा प्रोटोप्लास्ट भनेको के हो, होइन? स्पेरोप्लास्ट भनेको के हो? हो, यो प्रोटोप्लास्ट भनेको के हो त भन्दाखेरि हो, अहिले म एकछिनमा अलिक पछाडि क्वेसन आउँछ, त्यति आएन भने लास्टमा भन्छु ल। ओके, यो बुझ्नु नि कुरा है। प्रोटोप्लास्ट कन्सिस्टिङ प्रोटिन है, true for all micro organism चाहिँ के हुन्छ भने प्रोटोप्लास्टमा प्रोटिन हुन्छ भनेको है। ल, प्रोटोप्लाजम क्या, अझ प्लास्ट पनि होइन, प्रोटोप्लाजम भनेको के होइन, यो सेल वालको कन्सेप्ट भन्न खोजेको क्या यसले। प्लाजम भनेको कभरिङ हो होइन, प्रोटोप्लाजम होइन। हो, यसले सेल वालमा चाहिँ के हुन्छ? प्रोटिनले बनेको हुन्छ माइक्रो अर्ग्यानिजम्सको भनेको क्या। हाम्रो चाहिँ के हुन्छ त? यो युक अथवा मल्टिसेलुलर एनिमल छ नि हामी जस्तोमा, हो, मल्टिसेलुलरको चाहिँ यो के हुन्छ त? लिपिडले बनेको हुन्छ क्या। हाम्रो चाहिँ एलआइपिआइडी लिपिडले बनेको हुन्छ। यसको चाहिँ कसले बनेको हुन्छ? प्रोटिनले बनेको हुन्छ। यही हो कुराहरू है। हाम्रो सेल वालै हुँदैन, हाम्रो सेल मेम्ब्रेन हुन्छ। अनि यसको चाहिँ सेल वाल हुँदो रहेछ। भएको सेल वाल पनि कसले बन्दो रहेछ त? प्रोटिनले बन्दो रहेछ। हामीमा युक्यारोटिकहरू जति पनि छ नि, हो, युक्यारोटिकहरूमा, हो, युक्यारोटिकमा चाहिँ लिपिडले बन्छ यो। Which type of media requires special growth factor भन्नु, स्पेसल ग्रोथ फ्याक्टर कुनमा हुन्छ होला भाइ? फरक तरिकाले क्वेसन आउँछ।
Enriched.
Enrich media.
ओहो, यो हल्ला हो कि सल्लाह हो भन्छ नि। ओ, इनरिच मिडिया, ल ल ल भन्छ। अब इनरिच मिडिया हो र स्पेसल ग्रोथ फ्याक्टर भनेपछि सर नामै छ इनरिच त चाहियो नि त। कस्तो राम्रो, गुड, भेरी गुड है त। हो, इनरिचमा contains blood, serum, egg yolk जस्तो चाहिँ चाहिन्छ। ट्रान्सपोर्टले प्रिजर्भ मात्रै गर्ने हो है, मेन्टेन्स भाइबिलिटी, सो शब्दहरू अथवा भाइबल पनि आउन सक्छ। भाइबिलिटी मेन्टेन गर्छ, यो शब्द ख्याल गर्ने। डिफ्रेन्सियल त थाहा छँदैछ, सिम्पलमा नो स्पेसल ग्रोथ फ्याक्टर है त। ल, कस्तो राम्रो, धेरै राम्रो। What is extra chromosomal genetic element in bacteria? यो चाहिँ सबै जाँचमा सोध्छ, जिन्दगीभरिको जाँचमा।
प्लाज्मिड।
ए साथी, तिमी मलाई छोडिदेऊ न भन्छ क्या गल्ती उत्तर भन्दा चाहिँ। ल, नामै छ एक्स्ट्रा क्रोमोजोमल, क्रोमोजोम किन भन्नु पर्यो? कन्जुगेसन, पुच्छरमा टिआइओएन कसैको चिज आउँछ भने त्यो के हो? प्रोसेस हो। पुच्छरमा टिआइओएन आएको छ नि, सफिक्स टिआइओएन छ भने चाहिँ प्रोसेस हुन्छ। भनेपछि एक्स्ट्रा क्रोमोजोमल जेनेटिक इलिमेन्ट भनेको प्रोसेस हो र जहिले पनि कन्जुगेसन आउँदा एन्सरमा प्रोसेस अथवा प्रोसिड्योर, टेक्निक यसरी आउनुपर्छ। ल, ओके।
प्लास्मिड।
अब सबै होइन होइन भन्दै गएपछि त अनि एउटा मिलिहाल्छ नि। प्लाज्मिड हो क्या। एक्स्ट्रा क्रोमोजोमल डिएनए भनेको के हो त? प्लाज्मिड हो है। क्रोमोजोम भनेको त मेन जेनेटिक मेटेरियल हो। राइबोजोमले के गर्छ? प्रोटिन सिन्थेसिस गराउने काम गर्छ। कन्जुगेसन जिन ट्रान्सफर मेथड अघि भर्खर भन्यौँ नि हामीले, हो। कन्जुगेसन यसरी कन्जुगेसन ट्युब बनाउँछ कसले त? हो, हामीले भन्यौँ नि, हो, यो चाहिँ कुनले त? सेक्स पिलाई भन्यौँ नि। सेक्स पिलाईले के गर्छ? कन्जुगेसन ट्युब बनाउँछ। अनि यो कन्जुगेसन ट्युबले चाहिँ के गर्यो त भन्दा, हो, यसरी यहाँबाट जेनेटिक मेटेरियल चाहिँ यताको जेनेटिक मेटेरियल यता ट्रान्सफर गरिदियो है। यसलाई चाहिँ सेक्स पिलाई, त्यही भएर कन्जुगेसन यो प्रोसेस हो। कसले गराउँछ? कन्जुगेसन पिलाइले गराउँछ। क्वेसन यसरी पनि भन्छ क्या। ओके, झन् कुरा बुझ्नु, थाहा पाउनु है। ल, food cooked in copper utensils lose ascorbic acid quickly because भन्यो भने हो, गजब छ। तामाको भाँडामा अमिलो खानेकुराहरू पकाउन हुँदैन, भिटामिन सी चाहिँ हराइजान्छ अरे क्या। यो माइक्रोको क्वेसन चाहिँ होइन, तपाईँले यसो बिचमा यसो रमाइलोको लागि आएको क्या यो क्वेसन चाहिँ।
ए नम्बर छ।
नम्बर।
बिटर।
एस्कर्बिक एसिड नामै छ एसिड होइन हो। कसैले भन्नुहुन्छ भनेपछि डिस्ट्रोय हो कि बाई अल्कलाइन त कहाँबाट आउँछ होला ल? यो त हुने कुरै भएन होला होइन र? अल्कलाइन त stable due to acidic action, अनि फुड कुक्ड इन लस भनेपछि स्टेबल हुन्छ होला ल। भनेपछि अक्सिडाइज हुनु पर्यो यहाँ दुइटामा चाहिँ होइन हो, अक्सिडाइज हुनु पर्यो। तर के को के कपर र आइरनको कि कपर र एल्युमिनियमको त भन्दा हो, भाँडोमा चाहिँ एल्युमिनियम होइन क्या, आइरन यो कपर मात्रै हुँदैन, आइरन पनि हुन्छ भन्ने ल है।
आइरन।
Copper and iron catalyze oxidation of vitamin C भन्छ। ल ल, भेरी गुड है त। यो अलिकति यस्तो क्वेसन चाहिँ जाँचमा नआउने। ल, यो जसले बिगार्छ नि।
25% यसको के अरे सल्फ्युरिक एसिड ए।
ए है।
20% होइन, 25 पो छ।
25 पो छ हो।
ए नम्बर।
जमाना जमानाको कुरो अरे, त्यतिखेर चाहिँ 20% युज गर्थ्यो। त्यो इतिहास हो है, इतिहास हो। अब ब्याक्टेरिया बलियो भइसक्यो, 20%ले मर्दैन भने जस्तै युज 25%। जमाना जमानाको पुरानो बुक्सहरूमा तपाईँ हेर्नुहुन्छ भने अझै पनि 20% देख्नुहुन्छ, कतिमा एडिट गरेको छैन है। समयअनुसार नलेज is changing क्या, ज्ञान भनेको सधैँ एउटै थरी हुँदैन क्या। पहिला पहिला के भन्थ्यो, पृथ्वी घुम्छ भन्थ्यो कि सूर्य घुम्छ भन्थ्यो जमानामा? उहिले धेरै पहिलाको कुरा हो, त्यतिखेर सूर्य घुम्छ भन्थ्यो। अनि ग्यालिलियो अङ्कल जन्मिनु भयो, अनि ग्यालिलियो अङ्कलले के भन्नुभयो, यो सूर्य घुम्दैन पृथ्वी घुम्छ भन्नुभयो। ए मूर्ख भन्यो। यस्तै हो। त्यही भएर सुरु सुरुमा पहिला पहिला हामी 20% युज गर्थ्यौँ एकदम हो। तपाईँहरूको किताबमा, पुरानो किताबहरूमा 20% नै लेखेको छ, तर आजकल तपाईँले लाउनुपर्छ 25%।
25%।
अब यो माइक्रोबेक्टेरियम ट्युबरकुलोसिस मैले यसरी चट्ट काटिदिएँ, मैले माइक्रोबेक्टेरियम लेप्री बनाएँ मैले अहिले।
5%।
5%।
हो, लेप्री भन्यो भने ओके है त, हो लेप्री भन्यो भने 5% है त। यो जान्नै पर्छ, थाहा पाउनै पर्छ, नथाहा पाएमा पाप लाग्छ है त। ल, फेरि पाप भनेको त्यस्तो भगवान्ले लाउने पाप होइन, जाँचमा नम्बर नआउने पाप हो नि फेरि। सर पाप लाग्छ भन्नुहुन्छ तपाईँ भने छैन। ल गुड, यो त भइहाल्यो है त। अनि हामीले अरू के भन्यौँ र अरू केही छ? हो विक, यसलाई यो रिटेन विक पनि भन्छ, टु विक हुन्छ, एमटिबीलाई गर्दैन, लेप्रीलाई चाहिँ गर्छ भन्ने है त। ल गुड। कस्तो राम्रो है। नोकार्डियाहरूलाई 1% भन्नु ल, नोकार्डियालाई चाहिँ 1% भन्ने है त। अहिले आउँछ होला त्यो क्वेसन पनि एकछिनमा। Which of the following do not possess a stable morphology due to lack of cell wall भन्नेको छ। के होइन, सेल वाल ल्याकिङ ब्याक्टेरिया सोधेको त नि हो।
ए नम्बर छ।
माइकोप्लाज्मा।
ओ यस्तो मान्छेहरू गजब गजब मान्छेहरू चाहिँ माइकोप्लाज्मा भनिदिनुहुन्छ होइन? हो हो नि, नहुने कुरा हुन्छ र, माइकोप्लाज्मै हो, सबैलाई आउँछ है त।
माइकोप्लाज्मा।
हो यो ख्याल गर्नु, यसलाई कस्तो सेप पनि भन्छ भन्दा प्लियोमर्फिक है, प्लियोमर्फिक ख्याल गर्नुपर्छ, प्लियोमर्फिक। अनि यो एक्टिनोमाइसिटिज छ नि, ऊ एक्टिनोमाइसिटिज चाहिँ कस्तो सेपको भन्यो भने फिलामेन्टस है। एक्टिनोमाइसिटिज कसको? फिलामेन्टसको। ब्यासिलाई त थाहा छ त्यो सबैलाई रड सेपको। स्पाइरोकेट्स चाहिँ हो cell wall stable and cell wall and stable shape, shape त सेप कस्तो सेप, यसले सेप चाहिँ लेखेन छ हो, कस्तो सेप? स्पाइरल सेप है त। हो त्यही भएर स्पाइरोकिट्स भनेको ल यसलाई। ल ठिक छ है त। नेक्स्ट प्लिज भन्यो भने ओके। ल, which of the following is not true concerning Staphylococcus aureus? ल स्टाफाइलोकोकस औरियसको गल्ती कुरा के हो?
C number.
C number भन्ने।
C.
It can lead to acute bacterial endocarditis.
इन्डोकार्डाइटिस है। यो इन्डोकार्डाइटिस भनेको इन्फ्लामेसन हो, जहाँ पनि आउँछ आइटिस आयो भने, होइन? अनि ओके ल, हो, के को इन्फ्लामेसन हो त इन्डोकार्डाइटिस भन्यो भने पहिला यो पनि बुझ्नुपर्छ ल। इन्डोकार्डाइटिस is inflammation of के को थाहा छ?
हार्टको।
हार्टको।
हार्टको होइन? हार्टलाई चाहिँ यसरी हार्टाइटिस हार्टाइटिस भन्न मिल्दैन होला
No sir.
है? हार्ट भन्दा नि हार्टको कभरिङको चाहिँ क्या खास है, इन्डोकार्डियम भन्छ नि, हो, त्यसको चाहिँ क्या हार्टको कभरिङ इन्डोकार्डियम, पेरिकार्डियम होइन, यसरी पढ्नुहुन्छ नि। हो, यो इन्डोकार्डियम छ नि, हो, यसलाई चाहिँ इन्डोकार्डाइटिस है, हार्टको कभरिङको लेयरको भन्नु न है त अझै। ल ल, ओके, नेक्स्ट प्लिज है त। ए खोइ उत्तर चाहिँ मैले इन्डोकार्डाइटिस भन्नु भने चाहिँ इन्डोकार्डाइटिस गराउँछ क्या स्टाफाइलोकोकस औरियसले, मैले त धन्य भनेको छु। निमोनिया पनि गराउन सक्छ, रिलेटेड टु इन्फ्लामेसन, इन्फ्लामेसन त गराइहाल्छ है। ओके।
डी होला।
हो, it do not make छ क्या यहाँ, it make हो नि, यसले कोगुलेज बनाउँछ है, स्टाफाइलोकोकस औरियसले कोगुलेज बनाउँछ। कति थरी कोगुलेज? कोगुलेज दुई थरीको, एउटा एसएलआइडिई स्लाइड कोगुलेज, एउटा टियुबिई ट्युब कोगुलेज। अब भन्दै गर्नु क्वेसन के छ, लेख्दै गर्नु न क्वेसन, अनि तपाईँको म यहाँ सल्भ गर्दै जान्छु। ए, स्ट्रेप्टोकोकसले पनि गराउँछ इन्डोकार्डाइटिस त, अनि यहाँ हामीलाई छ र एक्युट ब्याक्टेरियल, यसले पनि गराउँछ। मेन कज चाहिँ अझ स्ट्रेप्टो भन्दा पनि यो स्टाफाइलोकोकस औरियसले हो। अब हामीलाई यहाँ which of the following is not true होइन, not true भन्यो भने do not make कोगुलेज, गराउँदै गराउँदैन भन्ने होइन क्या। यस्तो माइक्रो अर्गानिजम यस्तो चिज हो कि यसले गराउँदै गराउँदैन भन्ने होइन, एउटै माइक्रो अर्गानिजमले धेरै ठाउँमा डिजिज गराउँछ अथवा एउटै ठाउँको डिजिज धेरैवटा माइक्रो अर्गानिजमले गराउन सक्छ भन्ने कुरा। ल, के क्वेसन हो भन्नु त अर्को मान्छेको है। ल, भनेपछि स्लाइड कोगुलेजले कस्तो कोगुलेज डिटेक्ट गर्छ त, बोन्ड कि फ्री भन्यो भने स्लाइडले बिओएनडी बोन्ड कोगुलेज, ट्युब कोगुलेजले कस्तो, एफआरई फ्री है, एकदमै इम्पोर्टेन्ट हो। हो, अनि स्लाइड कोगुलेजमा के हेरिन्छ, एजिजी एलयु टिआई एनएटिआइएन एग्लुटिनेसन हेरिन्छ। ओइ ट्युब कोगुलेजमा तँलाई के हेरिन्छ त भन्यो भने यहाँ चाहिँ हो कोगुलेसन अथवा कोगुलम अथवा क्लट फर्मेसन जसरी भन्दा नि हुन्छ है, कोगुलेसन अथवा क्लट फर्मेसन हेरिन्छ भन्ने। के थियो क्वेसन भन्नु त? ओके, कसको? गुड है त। ओ सोध्नु एकदम मजाले सोध्न पाइयो प्रश्नहरू चाहिँ, यो सोध्दैन भने मजा आउँदैन, कसैलाई केही सोध्न मन छ कि बुझेन भन्ने हुन्छ। ल है, ल यो चाहिँ do not make है, कहिले यस्तो फल्स सोधिदिएर चाहिँ मैले उत्तर भनिसकेँ होइन, यस्तो कन्फ्युजन नहुनु है। Do not make coagulase, coagulase बनाउँदैन चाहिँ, यसले बनाउँछ कोगुलेज तर not true छ क्या प्रश्न हेर्नु है। यस्तो नटवाला क्वेसन आजकल नेपालमा यस्तो धेरै चर्चित छ। Which following is sexually transmitted disease man, यो त सबैलाई आइहाल्छ नि। खर्र।
सिफिलिस।
ओ कहिलेकाहीँ यति सजिलो पनि सोधिदिनु न सर, म खुसी हुन्छु नि होइन। सिफिलिस हेपाटाइटिस होइन र? यो पनि हुन त हो, तर मोस्टली चाहिँ अरू अरू पनि मिडियम छ है भन्ने हो है त। हो, यस्तो केसमा चाहिँ हामीले के लाउनुपर्छ, सिफिलिसै लाउनुपर्छ है। हेपाटाइटिस मेनली ब्लड र बडी फ्लुइडको ट्रान्समिसन हो, सेक्सुअली पनि सर्न त सक्छ तर ब्लडी र ब्लडी फ्लुइडको, टिनिया क्रुरिस अरू त सबै थाहा छ हामीलाई है, फङ्गसको कुरा होला। ए यो त भइसक्यो, सरी है त। हो, युरिन कल्स भनौँ भनौँ।
अनि अहिले फेरि यहाँ 20% छ नि है सर, अनि यति 25 र 20 आयो भने हामीले केमा लगाउनु?
दुइटै आउँदैन।
अस्ति हामीले क्लासमा
आउँदै आउँदैन, 25 लाउने दुइटै आयो भने। त्यो पुरानोवाला क्वेसन, त्यही पुरानो किताबको क्वेसन त्यहाँ मैले ल्याउँदै थिएँ, किताबमा पुरानो पनि हुन्छ यसरी भनेर है। आउँदै आउँदैन कहिले पनि त्यस्तो, 25 र 20 दुइटै आयो भने 25 लाउने है। ल ल, urine sample for culture is collected from भन्यो भने ल
मिडस्ट्रिम।
कल्चर छ है फेरि यहाँ ख्याल गर्नु।
कल्चर।
फर्स्ट युरिन होला कि लास्ट?
मिड स्ट्रिम।
मिडै स्ट्रिम हो नि होइन, यताउति के को तनाव छ, मिडै स्ट्रिम हो। फर्स्ट चाहिँ के को लागि युज गरिन्छ होला त भन्यो भने हो, फर्स्ट यसरी फर्स्ट युरिन भन्यो भने फर्स्ट मर्निङ भन्यो भने चाहिँ ख्याल गर्नुपर्छ है भन्ने क्या। फर्स्ट अहिले आउँछ क्वेसन फेरि है त। फर्स्ट मर्निङ भन्यो भने चाहिँ फर्स्ट मर्निङ के को लागि प्रिफर गर्ने, कस्तो नराम्रो भयो है त। फर्स्ट मर्निङ चाहिँ थाहा छ हो, फर्स्ट मर्निङ चाहिँ प्रेग्नेन्सी युपिटी गर्नु छ, युरिन प्रेग्नेन्सी टेस्टिङ गर्नु छ भने चाहिँ फर्स्ट मर्निङको स्याम्पल लिने है त, फर्स्ट मर्निङ प्रिफर गर्ने ल। गुड, ओके ओके होइन। अब which of the following is used during transportation of microorganisms from one place or clinic to other laboratories भन्यो भने यो मध्ये कुन चाहिँ ट्रान्सपोर्ट मिडिया हो भनेको क्या। यस्तो तपाईँले क्वेसनको तरिका चाहिँ फरक तरिकाले सोधियो तर मान्छेलाई आइहाल्छ नि यो त।
D number.
D number हुन्छ, एमिज ट्रान्सपोर्ट मिडियम होइन, हामीले सबले पढेको छ नि त होइन। हो, एमिज ट्रान्सपोर्ट मिडियम। ल गुड। टिसिबिएस त सेलेक्टिभ हो, यो थाहा छँदैछ है त। Widal test is use for which microorganisms भन्यो भने यो पनि सबैलाई आउँछ। वाइडल टेस्ट नआउने त कोही छँदै छैन। कुन मोनेला? सालमोनेला है, वाइडल टेस्ट सालमोनेला। अनि यसमा त्यो कहिले काहीँ ख्याल गर्नुपर्छ ल, सालमोनेलालाई कुन डिजिज गराउँछ भन्यो भने के डिजिजको नाम, डिसअर्डरको नाम ENTERIC, enteric fever है। त्यही भएर यसको first week, second week, third week र फोर्थ विकको फिभरमा हामीले स्याम्पल कलेक्ट गर्नुपर्छ। फर्स्ट विकमा के गर्ने? भन्नुहोस् भन्नु।
वाइडल टेस्ट त टाइफाइडको लागि पनि गर्छ होइन र?
अनि सालमोनेला खै कहाँ छ? यहाँ छ। म भन्दैछु त, म तल देखाएँ मैले। इन्टेरिक फिभर भनेको के हो त? तपाईँले भनेको टाइफाइडै यही हो। टाइफाइडलाई नै के भन्छ त? इन्टेरिक फिभर भन्छ क्या है। गर्छ होइन, गर्छ नै। अनि त्यही भन्न खोजेँ मैले। अब यो त्यही भएर यसले डायग्नोसिस, यो सालमोनेलाको डायग्नोसिस कति हुन्छ त भन्दा हो first week, second week, third week र फोर्थ विकमा हुन्छ। फर्स्ट विकमा के गरिन्छ? BLOD blood culture. Second विकमा के गरिन्छ? एग्लुटिनेसन। थर्ड विकमा के गरिन्छ? Stool culture. Fourth विकमा के गरिन्छ? Urine culture. हो, अब हामीले यो एग्लुटिनेसन भनेकै के हो त? हो, वाइडल टेस्ट। वाइडलमा अरू पनि क्वेसन भन्छ, एकछिनमा क्वेसन आएन भने यहीँ छलफल गरिहाल्यौँ। सो वाइडलमा हामीले दुईवटा हेरिन्छ, ओ र एच हेरिन्छ। सो ओ भनेको कस्तो एन्टिजिन हो? यो पनि क्वेसन हो। हो, SOMATIC, somatic antigen. H भनेको कस्तो एन्टिजिन हो है? एच भनेको चाहिँ हिँड्छ। हिँड्नु भनेको के हो? हिँड्ने कसले हो? FLAGLLER, धेरै झुकिन्छ। एच भनेको हिँड्नु हो है। हिँड्ने काम कसले गर्छ? एचले गर्छ। त्यही भएर यो फ्ल्याजेलाले हिँड्छ। ओ सोमेटिक हो, बाहिर कभरिङ भएर बसेको हुन्छ, सेल वालमा हुने चाहिँ यो ओ एन्टिजिन हो। जब फ्ल्याजेलामा हुन्छ नि, हो यो फ्ल्याजेलामा चाहिँ ओके है त, हो यसलाई चाहिँ के भन्छ? फ्ल्याजेलर एन्टिजिन। अब केमा ओ र एच कुन इनकरेक्ट भन्नुहुन्छ, के भनेको थियो? हो यहाँ एकछिन तपाईँको देखेन मेरोमा फोटो है त। ओके पर्खिनुहोस्। What is this? ल तपाईँले म भरे मलाई टेक्स्ट गर्नु ल त्यो कुरा, म भरे तपाईँलाई इन्डिभिजुअली सल्भ गरिदिन्छु त्यसको।
सर यो ओ र एच छ नि, यसको रेसियो चाहिँ कति हुन्छ?
भन्नु।
कतिको रेसियोमा एग्लुटिनेसन निकाल्नु पर्ने हो?
ए निकाल्नु पर्ने भन्ने होइन है, यो चाहिँ के हुन्छ भने टाइटर भन्ने छ है। ओके, हो कस्तो राम्रो कुरा निकाल्नु पर्ने, हामीले निकालिदिने होइन यसरी, यो पुरा भगवान्को ध्यान तपस्या गरेर निस्किने होइन। यसमा कस्तो हुन्छ भने एकदम रमाइलो कुरा सोध्नुभयो क्या। यो दुइटा तपाईँले एउटा सिरम बुझ्नु, अर्को रिएजेन्ट है। अब यहाँ कन्सेप्ट कस्तो रमाइलो छ क्या। ओके है, अब यहाँ के हो भने नि मैले तपाईँलाई भन्नु खोजेको रिएजेन्टमा चाहिँ के हुन्छ त भन्यो भने रिएजेन्टमा ओ र एच हुन्छ नि। यो भनेको ओ र एच चाहिँ एन्टिजिन हो कि एन्टिबडी हो? है, यो चाहिँ के हो? एन्टिजिन हो। सिरममा के हुन्छ?
एन्टिबडी।
एन्टिबडी हुन्छ। हो, भन्नुको अर्थ यो एन्टिबडीले चाहिँ के गर्नु पर्यो त? साल्मोनेलाको ब्याक्टेरियामा भएको यो सेल वालमा भएको एन्टिजिन र फ्ल्याजेलामा भएको जस्तो एन्टिजेन, यस्तो ब्याक्टेरिया हुँदैन। यसरी यो सोमेटिक हो, यो चाहिँ फ्ल्याजलहरूको कुनै एन्टिजिन हो। योसँग आएर हामीले के गर्नुपर्छ त? भिजिबल एग्लुटिनेसन रियाक्सन देखिनुपर्छ। हो, यो एग्लुटिनेसन देख्दा चाहिँ 1:80 or more है, योभन्दा बढी भयो भने चाहिँ हामीले के भन्छ? सिग्निफिकेन्ट हुन्छ भन्ने क्या, 180भन्दा माथि यसरी है। तपाईँले अप्सन्समा जुन 1:80 छ नि, हो यसमा टिक लाउने हो क्या। अहिले आउँछ होला एकछिनमा क्वेसन त्यो पनि है। ओके, ल अब अर्कोमा जाउँ है त। अब जाउँ नेक्स्ट। यो त मिलाइहाल्नु भयो त सबले, यो हामी धेरै यसमा छलफल गऱ्यौँ है त। क्लियर हुनु ल, यो कुराहरू एकदम मजाले क्लियर हुनुपर्छ ल। कोलेरा त स्टुलले हो, साल्मोनेलाको स्टाफाइलोकोकस होइन, सिजेला चाहिँ पनि स्टुल कल्चरले हो। सिजेला चाहिँ के गराउँछ त? ब्यासिलरी डिसेन्ट्री गराउँछ। Which the following property separates the bacteria from virus? यो जसले बिगार्छ नि।
Sensitive to antibiotic.
The following property separates the bacteria from virus. म सानोदेखि मान्छेले जुम गर्न पाइन्छ है साथी सुविधा तपाईँहरूलाई फेरि सो साह्रै सानो छ भन्नु भने। ओ प्रेजेन्स अफ सेलुलर अर्गनाइजेसन हो कि presence of binary fission, sensitive to antibiotics हो कि अल अफ त्यो भन्दा ऊ सेल अर्गनाइजेसन पनि एउटा डिफ्रेन्स हो, बाइनरी फिसन पनि अर्को डिफ्रेन्स हो, सेन्सिटिभ टु एन्टिबायोटिक्स यो सबै केमा हुन्छ त? यो चाहिँ ब्याक्टेरियामा हुन्छ तर भाइरसमा हुँदैन। त्यही भएर के भयो त? हो यस है त, अल अफ the ल गुड। ल है, ल यहाँ अरू त के छ र? अल are correct भने all of the very good. ल असेप्सिस मिन्स, अब कहिले काहीँ यस्तो यस्तो क्वेसनहरू आइदिन्छ ल।
Freedom from infection.
Nose.
ओ okay है त, हो यसमा चाहिँ गजब छ है त। हो freedom from infection, anxiety, freedom from noise भन्छ, नोइज पनि असेप्सिस हो र। पेन भन्यो भने त यो त के छ र यस्तो कुराहरूमा? फ्रिडम फ्रम इन्फेक्सन, असेप्सिस भनेको छैन भनेको क्या, क्लियर छ है त। सेप्सिस भनेको चाहिँ ख्याल गर्नु न है, एससिपिएसआइएस, सेप्सिस भनेको चाहिँ यो प्रेजेन्ट अफ इन्फेक्सन है, इन्फेक्सन प्रेजेन्ट भन्ने है। ओके। ल नेक्स्ट है त, यहाँ त हामीले भनिहाल्यो है त। Mobile phase and stationary phase are the part of भन्यो भने यो दुइटैको बायोकेमिस्ट्रीको नि क्वेसन हो, माइक्रोमा नि क्वेसन भन्न पाउनुहुन्छ है त तपाईँलाई।
क्रोमाटोग्राफी।
ओहो, क्रोमाटोग्राफी भनिदिनुहुन्छ हो नि, सही कुरा हो। जहिले पनि क्रोमाटोग्राफीमा दुईवटा फेज हुन्छ, एउटा मोबाइल फेज, एउटा स्टेसनरी फेज है त। हो, स्याम्पल चाहिँ मोबाइल फेजमा हुन्छ कि स्टेसनरी फेजमा हुन्छ, यति मलाई भन्नु त। स्याम्पल
मोबाइल फेजमा।
मोबाइल फेजमा।
हो, स्याम्पल सधैँभरि एमओबिआइएलई मोबाइल फेजमा है। हो, स्टेसनरी फेजको इक्जाम्पल के हुन्छ भन्यो भने स्टेसनरी फेजमा हुने चाहिँ हो नाइट्रोसेलुलोज पेपर है, एउटा नाइट्रोसेलुलोज पेपर पनि अथवा फिल्टर पेपर भन्न नि पाइयो है त, एउटा सिलिकाको लेयर भन्न नि पाइयो। ओके ल ओके है त। ल अब जाउँ है त। ल यहाँसम्म त सबले मिलाइसक्नु होइन क्रोमाटोग्राफीमा। सो इलेक्ट्रोफोरेसिसमा इलेक्ट्रिसिटीको कुरा आइहाल्छ, नो प्रब्लम। अब which is the test for syphilis भन्यो भने सबैलाई आउँछ ल भन्नु त, सिफिलिसको टेस्ट कुन हो त?
All of the above. D number.
ओहो, कोही मान्छे त फुत्तै भिडिआरएल देख्ने बित्तिकै हो जाँचमा नि कहिलेकाहीँ यस्तै यस्तै कुराहरूले बिग्रिन्छ क्या है। तपाईँहरू हतार गरेर के हुन्छ भने अब हामीले त भिडिआरएल पढेको छ नि त, यो सिफिलिसलाई टेस्टमा त भिडिआरएल लगाइदिन्छु भन्नुहुन्छ, भिडिआरएलमा पनि लाउनु पर्ने हो, तर खान पनि हो, वासरम्यान टेस्ट पनि हो क्या, अल अफ the above है। यो चाहिँ आजकल युज गरिँदैन, खान र वासरम्यान टेस्टहरू चाहिँ आजकल युज हुँदैन है। आजकल हाम्रोमा खान वासरम्यान टेस्टहरू गर्दैनौँ, भिडिआरएल पनि गर्दैनौँ हामी, बरु के गर्छौँ, भिडिआरएलको सट्टामा आरपिआर गर्छौँ ल है। ल अनि कहिलेकाहीँ खान गर्नुपर्छ ल। हो यो चाहिँ खान टेस्ट होइन, यो भिडिआरएल टेस्ट चाहिँ के हो त, नन स्पेसिफिक नन ट्रिपोनेमल टेस्ट हो है भनेर ख्याल गर्नुपर्छ। अहिले म ल, which of the medium is use for isolation of Corynebacterium diphtheria अथवा कोराइनिब्याक्टेरियम डिप्थेरियाको लागि मिडिया कुन हो भन्यो भने तपाईँहरूलाई यो बिगार्न पाइन्छ यो त, किनकि यो त अलिक अप्ठ्यारो हो होइन, एकैचोटिमा मिल्दैन यो कुराहरू।
D number sir, Elix medium.
Elix gel precipitation भने जस्तै हो। इलिक्स भन्न मन लाग्छ कसैलाई, कसैलाई अरू पनि भन्न मन लाग्ला फेरि।
के होला सर?
ए होला म्याकङ्गीमा त होइन होला हौ है। अब यो एलेक्स जेल चाहिँ यो टक्सिन डिटेक्सनमा हो क्या, एलेक्स जेल प्रेसिपिटेसन टेस्ट भन्छ नि, इलेक्स मिडियम हुँदैन क्या। इलिक्स जेल प्रेसिपिटेसन टेस्ट चाहिँ यो टक्सिन डिटेक्सनको लागि हो क्या, आइसोलेसनको होइन। यो होलेज अब कहिले काहीँ अप्ठ्यारो नाम आउन सक्छ, यसलाई पोटासियम टेलुराइट मिडियम छ नि हो, यसलाई नै के भन्ने त होलेज, HOYLES है त, हो पोटासियम टेलुराइट कन्टेनिङ मिडिया हो क्या। गुड है त। ल, scarlet fever is cause by which bacteria, यो चाहिँ यति धेरै सोध्छ नि।
Pyogen, B number.
Ehrlich's gel precipitation test, त्यो यो डीमा लेखेको इलिक्स मिडियम आइसोलेसनलाई होइन क्या, डिप्थेरिया टक्सिन्स हुन्छ कपीमा है, हेर्नुहोस् है, इलिक्स जेल प्रेसिपिटेसन टेस्ट छ क्या, सेलेक्टिभ मिडियम होइन। यसलाई हामीले लेखेको चाहिँ के छ भने tellurite media, potassium tellurite media चाहिँ यो चाहिँ मिडिया छ क्या। अनि यो पोटासियम टेलुराइट होलेज चाहिँ हामीले बुक्सहरूमा तपाईँले त्यति पढिएको हुँदैन क्या, होलेज पढेको हुँदैन, पोटासियम टेलुराइट मिडिया अथवा टेलुराइट मिडिया मात्रै भनेर पढेको हुन्छ। ल स्कारलेट फिभर आउँदै थियौँ हामी। ल स्कारलेट फिभरमा चाहिँ हो यो कहिले काहीँ सोध्ने हो है, यो यस्तो सधैँ चाहिँ सोध्दैन स्कारलेट फिभर। ल अनि इम्पोर्टेन्ट हो क्या यो चाहिँ, धेरैचोटि सोधेको क्या। ल अब भन्नु त गजब छ, यहाँ धेरै मान्छे झुक्किनुहुन्छ क्या। ओ पछि यो जहिले पनि स्ट्याफाइलोकोकस औरियसले हो कि स्ट्रेप्टो निसेरिया नन त हुँदै होइन ल, यो दुइटामा एउटा हो होइन। अनि स्कारलेट फिभर जहिले पनि कसले हो त, स्ट्रेप्टोकोकस पायोजिन्स क्या होइन हो, स्ट्रेप्टोकोकस पायोजिन्स है। यसले के गर्छ, स्कारलेट फिभर। कस्तो फिभर हो भने नि यो चाहिँ अब एकदम स्कारलेट भन्ने के हो भने ल कस्तो भन्नु तपाईँहरूलाई होइन, यो टङमा घाँटीमा चाहिँ एकदम सानो सानो दाना जस्तो आइदिने होइन, रातो बनिदिने, अब रातै हुन्छ त सर टङ भन्नु होला, अझ स्ट्रबेरी भन्छ नि, स्ट्रबेरी कस्तो यस्तै दाना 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 जस्तो खाल्टो खाल्टो जस्तो बनिदिने हो, त्यस्तोलाई स्कारलेट फिभर भन्छ कि, यसलाई स्ट्रेप्टोकोकस पायोजेन्स है त हो है त, प्रोड्युस हो यो इरिथ्रोजेनिक टक्सिन्स भन्छ क्या हो, त्यसलाई चाहिँ हो scarlet fever. Good. Which type of cell division the number of chromosome is half भनेको क्रोमोजोम ठ्याक्कै आधी हुन्छ कस्तो केसमा, माइटोटिक कि मियोटिक भनेको मियोसिसलाई नै मियोटिक भनेको कि दुइटैमा हो? ल यो कहिले काहीँ आउने क्वेसन हो, सधैँ आउँदैन।
Meiotic cell division.
Wow super, तपाईँको कुराले म खुसी भएँ। तर अब उत्तर हेरौँ। कम्प्युटर दाजु बोल त उहाँको कुरा ठिक हो कि होइन? आँखा चिम्म गर्नुहोस्। हो एब्सोल्युटली, माइटोटिकले त जतिको तति नै बनाइन्छ क्या, हाफ बनाउँदैन नि माइटोटिकमा त। सो तपाईँको हात काट्यो, हात काटेर हात निको हुनु पर्यो नि, हो यो के हो? यो चाहिँ माइटोटिक सेल डिभिजन हो क्या है। मेन्टेन्स क्रोमोजोम नम्बर भन्दा सेम क्रोमोजोम नम्बर हो, reduce the chromosome number half है। तपाईँको रिप्रोडक्टिभ सेल्सहरूमा चाहिँ के हुन्छ त, मियोसिस हुन्छ नि। ओके ल ओके है त, यो शब्दहरू ख्याल गर्नु है। ल।
सही है त। ल, अब जाउँ नेक्स्ट है त। If the flagella found at one pole and bunch is known as। ल, यो शब्दमा मैले यस्तो भनेर यो त कोही नमिलाउने मान्छे हुनुहुन्न क्या। ल।
लोपोट्राइकोस।
अच्छा, प्रयास जारी छ।
ट्राइकस।
ओ, कहाँ छ यो? एबिसिडीमा भन्यो भने ओ एमा छ लोफो है त। हो, ख्याल गर्नु ल, लोफोट्राइकस एकदम इम्पोर्टेन्ट। एम्फिट्राइकस भनेको के रहेछ त? हो, एम्फी भनेको यता पनि छ, यता पनि छ। पेरिट्राइकस है त। हो, पेरी भनेको वरिपरि छ है त। ल, लोको यस्तो लोको सोको हुँदैन क्या नाम चाहिँ। ल, मान्छे झुकिन्छ भने लोफो र लोको दिएको कहिलेकाहीँ यसो झुकिहाल्नु न विद्यार्थीहरू, के छ र भने यस्तो दिन्छ। ल, Hydrophobia is also known as अथवा केमा हुन्छ भने खास नोन एज त हुनु नपर्ने हो क्वेसनमा। हाइड्रोफोबिया is seen in यस्तो आउनुपर्ने हो, सबलाई आउँछ है यो, एकदम कमन क्वेसन हो, त्यही भएर हजुर एकछिन सबलाई खुसी हुनु भन्नु है त। हो, कुन बिच? रेबिज है त। क्लासिकल सिम्टम अफ रेबिज भन्छ। Generation time of tubercular bacilli is, यो मिलाउनु पर्यो है त। हो, तिनटै एकैचोटि बन्ने है त। Ordinary bacilli, ORDINARY, ordinary bacteria.
20 hour.
20 minute.
अनि MTB, माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस र माइक्रोब्याक्टेरियम लेप्री।
लेप्रीको
अर्डिनरी ब्याक्टेरियाको 20 मिनट्स,
20 मिनट।
माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसको 20 आवर्स, 20 डेजको माइक्रोब्याक्टेरियम लेप्री।
लेप्रे।
हो, डन। सबैले जान्ने, जिन्दगीभरि जान्ने क्या, एकचोटि मात्रै होइन क्या यो फेरि है। सधैँभरि तिमीलाई म सम्झिन्छु, उत्तर यही हो भनेर भन्नु पऱ्यो, नत्र त क्या मजा आयो। ल है त। Which of the following disease is not transmitted by blood transmission? हो, ब्लड ट्रान्समिसनबाट not भनेर यहाँ लेखिरहेको छ क्या, एनओटी not.
Malaria.
B number sir.
है।
Typhoid.
Typhoid.
हो, हाम्रो साथीले के भन्छ त? कम्प्युटर
Typhoid.
बोल भन्यो भने टाइफोइडै हो नि। टाइफोइड चाहिँ के हो त? फिको ओरल रुट हो है त। फिको ओरल रुट भन्छ है। टाइफोइड चाहिँ फिको ओरल रुट हो। ल, कन्टामिनेटेड फुड एन्ड वाटरबाट। Most micro organism grow at dot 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 pH भन्यो भने कति पिएचमा ग्रो गर्छ होला त धेरै माइक्रो अर्गानिजमहरू भन्यो भने हाम्रो बडीको पिएचको छेउछाउमा ग्रो गर्छ त।
नम्बर।
हाम्रो बडी पिएच जति छ नि, हो, त्यसलाई के भन्छ त भन्यो भने हो
7.2 to 7.6.
6 भनिदिने आइहाल्यो नि, न्युट्रल अप्टिमल पिएच भन्ने है त। सो एउटा मलाई यो भनिदिनु न, मलाई अल्कलाइन पिएचमा ग्रो गर्ने ब्याक्टेरियाको नाम भनिदिनु त ल।
भिब्रियो।
वाउ। अनि मलाई एसिडिकमा ग्रो गरिदिने भनिदिनु त।
Lactic acid.
Lactic acid भन्ने ब्याक्टेरिया हुन्छ अरे।
ल्याक्टिक।
Lactic
Lactobacillus.
Mycobacterium.
हो, माइक्रोब्याक्टेरियम भन्दा चाहिँ गलत जवाब, कृपया पुनः प्रयास गर्नुहोला है। ल्याक्टोब्यासिलस है, एसिडिकमा ग्रो गर्ने चाहिँ के हो त? ल्याक्टोब्यासिलस। ल, ओके, भेरी गुड है त। ए, हामीले उत्तर भनिसक्यौँ, भनिसक्यौँ नि होइन। ल, ए, bacteria can cause pathogenesis to human by भन्यो भने हो, मान्छेलाई केले प्याथोजेनेसिस, केले डिजिज गराउँछ होला त? क्याप्सुलले, सेक्रेटर इन्जाइम्सले, endogenous and exogenous toxins, all of the above भन्यो भने?
D number.
अच्छा, के पो भन्छ हौ भन्छ नि नेपाली फिल्महरू। हो, सबैले गर्छ, क्याप्सुलले नै गराउँछ, सेक्रेटरी इन्जाइमले गर्छ, टक्सिन्सले त गराउने भइहाल्यो है त, अल अफ the above है त। हो, क्याप्सुल्सले चाहिँ के गर्छ? फ्यागोसाइटिस। एकदम यहाँ ख्याल गर्नु ल, क्याप्सुलले के गर्नबाट जोगाउँछ त? क्याप्सुलले हो प्रिभेन्ट फ्यागोसाइटोसिस है, फ्यागोसाइटोसिस हुन दिँदैन। सेक्रेटरी इन्जाइम्सले के गर्छ? टिस्यु डिस्ट्रक्सन गर्छ। टक्सिन्सले त मार्ने भइहाल्यो, सेल ड्यामेज भन्नु है। यो शब्दहरू एकदमै इम्पोर्टेन्ट हो। ल, डन है।
यो जान्नु ल, सबै जुन पनि क्वेसन बन्न सक्छ है। Which of the following prevents phagocytosis भन्यो भने capsule, secrete enzymes, endogenous, all of त्यो आउँछ। तपाईँले क्याप्सुल लाउनु पऱ्यो। ल, स्पोरुलेसन अकर्स एट, ल यो चाहिँ बिगार्ने मान्छेले आज उपरान्त जाँचमा मिलाउँछ भन्ने।
Stationary phase.
स्पोरुलेसनमा चाहिँ भनेको के रहेछ भन्यो भने, ओइ ब्याक्टेरिया त सुरुमा एडप्ट हुन्थिस्, मोटाउँथिस्, त मोटाउने फेजलाई एलएजी ल्याग फेज भन्यो। अनि बिस्तारै त मल्टिप्लाई हुँदै जान्थिस्, तेरो फेजलाई के भन्यो? एलओजी लग हुन्थिस्। अब बिस्तारै खानेकुरा सकिँदै गयो त के हुन्छस्? ऊ जन्मिने पनि हुन्छस्, मर्ने पनि हुन्छस्। त्यही भएर तेरो नाम के भन्यो? STATIONARY, stationary भन्यो। अब त मर्दै मर्दै जान्छस्, त मर्नु भनेको चाहिँ के हो त? हो डिक्लाइन, DECLINE, decline phase. भनेपछि त स्पोरुलेसन, स्पोर फर्मेसन चाहिँ कस्तो बेलामा हुनुभयो त? अनफेभरेबल कन्डिसन भन्छ नि। हो, यो भनेकै के हो त भन्दा आफू बाँच्न नसक्ने अवस्थामा भन्ने भन्ने हो।
Stationary phase.
अब यसले के भन्छ त भन्दा स्टेसनरी फेजमै भन्छ है। Occurs when nutrition are depleted, होइन? हो। प्लियोमर्फिक भनेर कहिले काहीँ आइदियो भने प्लियोमर्फिक चाहिँ कुनमा फेजमा हुन्छ?
Log phase.
प्लियोमर्फिक त कहाँ लग फेजमा हुन्छ नि है, डिक्लाइन फेजमा प्लियोमर्फिक फेजहरू।
Decline phase.
मर्दै जाँदा चाहिँ यसको सेलवालहरू हराउँदै जान्छ भन्ने है त। हो, maximum size attainment, maximum size कसमा हुन्छ?
Lag phase.
फेजमा।
हो, ल्यागको इन्डमा, लगमा होइन, at the end of lag, त्यही भएर ल्यागै लाउनुपर्छ म्याक्सिमम साइजमा है त। Okay, metabolically active.
Maximum size log भन्नुभयो सर कि ल्याग?
ल्याग, एलएजी, म्याक्सिमम साइज चाहिँ एलएजी ल्याग। जब खान्छ खान्छ खाएर टम्म मोटाउँछ नि, हो, अब यहाँबाट त टुक्रा बन्न थालेको नि है। त्यही भएर ल्याग फेजको इन्डिङमा, एट the end of, कहिले काहीँ यसरी सोध्छ है, at the start of lag phase, at the end of lag phase, at the start of LOG, at the end of LOG भन्यो भने at the end of LAG, एलएजीको last फेजमा चाहिँ के हुन्छ? ब्याक्टेरिया मोटाएर सुँगुर त हुँदैन, ब्याक्टेरिया मोटाउँछ भन्ने है त। ल, अनि मेटाबोलिकल्ली एक्टिभ भन्दै थियौँ हामी। मेटाबोलिकल्ली एक्टिभ कुनमा त?
Log phase.
हो, एलओजी लगमा। शब्दहरू ख्याल गर्नु है। अनि multiplication equals to death.
Stationary phase.
अच्छा, अनि maximum total count.
Total count भनेको
म्याक्सिमम टोटल भनेको stationery.
Log phase.
Stationary.
Maximum total भनेको स्टेसनरी फेजसम्म है, यस्तै। अनि टोटल भएपछि अनि बिस्तारै डिक्लाइनसम्म त कन्सट्यान्टै हुने भयो क्या टोटल। अनि म्याक्सिमम भाइबल
काउन्ट भनेको त्यो लग फेज।
लग फेज।
Phase.
लग भन्दा यो पनि के हो भने भाइबल काउन्ट पनि बिस्तारै यहाँ पनि बढ्दै जान्छ नि त। मतलब लग यहाँ त डेथ पनि हुन्छ, मल्टिप्लिकेसन पनि हुन्छ नि होइन। त्यही भएर म्याक्सिमम यहाँ पुग्छ, यहाँ जति छ हो यहाँबाट पनि इन्क्रिजिङ चाहिँ हो, तर तपाईँलाई म्याक्सिमम भाइबल चाहिँ सोध्दैन क्या है। यो चाहिँ अब दुइटैमा हुने हो क्या, लगमा नै हुन्छ, स्टेसनरीमै हुन्छ क्या भाइबल हुन चाहिँ दुइटैमा। तर तपाईँ यसरी क्वेसन चाहिँ यो सोध्दैन क्या, त्यही भएर दुइटा हुने भएर म्याक्सिमम टोटल काउन्ट चाहिँ सोध्छ। टोटल चाहिँ at the end of stationary phase, अनि यस पछाडि चाहिँ फ्ल्याट हुन्छ भन्ने है त। त्यो ग्राफ यस्तो हेर्नुहोस् कपीमा तपाईँहरूले पढेको ठाउँमा। ओ most agar and fluid media are sterilize by भन्यो भने अगार सोधिदियो क्या यहाँ।
अटोक्लेभ।
अटोक्लेभिङ।
हो, यो त आउनै पर्छ नि, नआउँदा पो समस्या हो त है। अटोक्लेभ मैले केही भनिनँ है। हो, फिल्ट्रेसन चाहिँ केलाई गरिन्छ त भन्यो भने, ओके, हो, फिल्ट्रेसन चाहिँ
एन्टिबायोटिक।
हो, फिल्ट्रेसन चाहिँ एन्टिबायोटिक, सही कुरा, एन्टिबायोटिक सोलुसन है। हो, हिट सेन्सिटिभ लिक्विड्स भनेको एन्टिबायोटिक है। फ्लेमिङ भनेको यो नाम दुइटा छ यसरी यो फ्लेम होइन होइन, त्यो एफएल हो क्या त्यो चाहिँ नाम।
कल्चर गर्ने बेला।
यो चाहिँ के हो भने एफएलई भनेको फ्लेमिङ चाहिँ मान्छेको नाम हो क्या, यो चाहिँ अलेक्जेन्डर फ्लेमिङ, त्यही भएर फ्लेमिङ is a person भन्छ है मेथड होइन। फ्लेमिङ एफएलए हो क्या, फ्लेमिङ यो ई हुँदैन त्यसमा भन्ने मात्रै के होइन यसो है। Staphylococcus differentiated from Streptococcus by dot dot biochemical reaction भन्नु त ल।
क्याटालेज।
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 अच्छा हो, के हो सब आज दिन्छ डेङ्गी ड्याङ मिलेर आएछ, धेरै सजिलो चाहिँ गरियो कि हो होइन। हो क्याटालेज इन्डोल ख्याल गरौँ ल, इन्डोल प्रोड्युसिङ हो यो चाहिँ, अरू नै हामी इलेक्सनमा आउँछौँ क्याटालेजले है त। क्याटालेजको रिएजेन्ट के हो भनेर मैले सोधेँ भने रिएजेन्ट के हो त?
H2O2।
हो H2O2 कति पर्सेन्ट? 3 पर्सेन्टेज, यो पनि आउँछ है। ल कोगुलेजले चाहिँ के छुट्याउँछ? स्ट्याफाइलोकोकस औरियस छुट्याउँछ है, अदर स्ट्याफाइलोकोकसको स्पिसिसबाट भन्ने। ल good. Which anticoagulant is present in blood culture बोतल भन्यो भने ब्लड, ल यो नभन्ने मान्छेले चाहिँ
सोडियम पोलिइथानल सल्फेट।
हो लाग्छ मनमा, बा हेपारिन लाग्छ कि डबल अक्साइड लाग्छ कि नन अफ the लाग्छ कि भन्यो भने हो यो चाहिँ कहिले काहीँ त लाग्छ, तैँले उत्तर ठिक भन्छस् कि गल्ती?
सोडियम।
एसपिएस क्या है। हो यसले इनिबिटरीको काम पनि गर्छ है त। हो prevents clotting and inhibit complement है, अर्को शब्द नि ख्याल गर्नुपर्छ। हो कहिलेकाहीँ हामी यस्तो शब्दहरू नि ख्याल गर्छौँ ल, इनिबिट कम्प्लिमेन्टलाई पनि इनिबिट गरिदिन्छ भन्ने है। एसपिएसले के गर्छ? कम्प्लिमेन्टलाई पनि इनिबिट गर्छ। सर अब कम्प्लिमेन्ट के हो भन्न पनि पाइन्छ क्या तपाईँहरूले सोध्नलाई फेरि है। कम्प्लिमेन्ट चाहिँ कुन सिस्टममा हुन्छ त भनौँ भने इम्युनोजेन अथवा इम्युन सिस्टममा। जति पनि यो माइक्रो अर्ग्यानिजम्स, यो चाहिँ के भयो? माइक्रो अर्ग्यानिजम भयो। अनि यो के भयो त? हामीले डिस्ट्रक्सन गर्ने एन्टिबडी भयो। हो एन्टिबडी आफैले मात्रै मार्छ त? मार्दैन। यसलाई एन्टिबडीलाई यो माइक्रो अर्ग्यानिजमलाई मार्न कसको सहयोग चाहिन्छ त? हो यस्तो प्रोटिन्सहरूको सहयोग चाहिन्छ। यसलाई चाहिँ COMPLEMENT complement भन्छ। हो complements are protein which helps अथवा सपोर्ट्स एन्टिबडिज भन्दा नि भयो, अथवा which supports immune destruction अथवा immune cells for foreign organism destruction भने पनि भयो, जसरी भन्दा नि पाइन्छ है त। ल हेपारिन युज गरिँदैन है त, हो डबल अक्साइड हेमाटोलोजीमा हो भन्ने है त, यसमा तनाव छैन। एसपिएस है एकदम इम्पोर्टेन्ट हो। ल यो म क्वेसन भन्दिनँ, तपाईँहरू आफै उत्तर भन्नुहोस् त। ल
कलरलेस। कलरलेस।
कलरलेस भनिदिनुहुन्छ कसैले है।
सर बी नम्बर।
एकदमै धेरैचोटि सोधेको क्वेसनहरू है यिनीहरू। आज हामीले जति गर्छौँ यो जाँचमा धेरैचोटि सोध्ने क्वेसनहरू हामी गर्छौँ। सधैँ गाह्रो क्वेसन कति पढ्ने होइन।
त्यो पनि गाह्रै छ सर।
ओहो पढेन भने त गाह्रै हुन्छ नि, नपढेपछि त कहाँबाट सजिलो हुन्छ र। ल होइन, ल अब के भन्छ भने पिएलई पाले भन्छ नि, ओ पाले भनेकै कलरलेस हो क्या। अब बिस्तारै है ओइ म्याकङ्की यहाँ सबै कुरा यहीँ सिक्ने ल। टेटेटेट
नहि लेबै नहि लेबै तैयो धऽ देलकै।
कथी करै छी अनङ त ए डिस्टर्ब कुछो कुछो नै गर पर्दैन है। म्याकङ्की अगारमा इन्डिकेटर के हुन्छ भनेर मैले सोधेँ भने भन्नु त, इन्डिकेटर के हुन्छ? इन्डिकेटर चाहिँ कुन हो पहिला? हो न्युट्रल रेड।
फेनोल।
ए फिनोल होइन रे, न्युट्रल रेड हो है, न्युट्रल रेड हो। ओ न्युट्रल रेडले यो जुन ब्याक्टेरियाहरू छ नि, अब बिस्तारै तपाईँले कहानी सब भन्दै जान्छु क्या। ब्याक्टेरियाहरू मैले सोधेँ भने ब्याक्टेरियाहरू प्रोक्यारियोटिक कि युक्यारियोटिक?
प्रोक्यारियोटिक।
प्रोक्यारियोटिक।
मनबाटै भनेको नि, भित्रैबाट फेरि हो।
हजुर।
प्रोक्यारियोट। प्रोक्यारियोटिकको के हुँदैन? धेरै कुरा हुँदैन नि प्रोक्यारियोटिकको होइन। हो कुन कोन्ड्रिया हुँदैन?
माइटोकोन्ड्रिया।
हो माइटोकोन्ड्रिया हुँदैन। जुन सेलमा माइटोकोन्ड्रिया छैन त्यसले त हामीले खाने त कार्बोहाइड्रेट त खाने हो नि त, ग्लुकोज त खाने भयो नि त। ग्लुकोज खाएपछि यदि माइटोकोन्ड्रिया भएको भए एटिपी बनाएर कार्बन डाइअक्साइड बनाउन सक्थ्यो। यदि माइटोकोन्ड्रिया नभएको सेल्स, यसमा त माइटोकोन्ड्रिया छैन, अब यसले के बनाउँछ? एलए भनेको के हो?
ल्याक्टोज।
ल्याक्टिक एसिड हो। यो ल्याक्टिक एसिड भनेको एसिड कि बेस हो?
एसिड।
एसिड हो। जसले कार्बोहाइड्रेट खाँदो रहेछ त्यसले चाहिँ के गर्छ त? ल्याक्टोज फर्मेन्ट गर्छ।
Pink colour.
हो। अनि यो एसिड प्रोडक्सन भएपछि न्युट्रल रेड चाहिँ एसिडमा कस्तो कलर हुन्छ? पिआइएनके पिङ्क कलर हुन्छ।
पिङ्किस।
हो। अब जसले चाहिँ के गर्दैन त? ल्याक्टोजै खाँदैन, के खान्छ ल्याक्टोज नखाएपछि?
केक।
हो, यहाँ भएको मिडियामा भएको प्रोटिन खान्छ। हो।
ब्यासिलस।
अघि ग्लुकोज खाएको थियो, प्रोटिन खाने भयो। यसले त नाइ म त चिनी खाँदै खान्न, गुलियो त खाँदै खान्न भन्छ नि। हो, प्रोटिन खान्छ। प्रोटिन खायो भने यो ब्याक्टेरियाको के लिभर छ त?
छैन।
छैन। लिभर भएको भए पो युरिया बनाउँथ्यो त। सो ब्याक्टेरियाको लिभरै छैन, त्यही भएर ब्याक्टेरियाले के बनाउँछ त? यो के हो?
एमोनिया।
NH3 भनेको ammonia. Ammonia is acid or base अथवा अल्काली?
अल्काली।
हो, अल्गोरी अथवा अल्काली भन्ने हो। अल्काली बेसिक भएपछि यो न्युट्रल रेडले चाहिँ बेसिक इन्भाइरोमेन्टमा कस्तो हुन्छ त? पिएलई पाले अथवा कलरलेस।
कलरलेस।
कहानी सबै थाहा पाउनु पर्दैन, तर यसो कुराहरू चाहिँ बुझ्नुपर्छ ल। के खाँदो रहेछ यो ब्याक्टेरिया? तैँले के खान्छस्? ए, प्रोटिन खान्छस्, कार्बोहाइड्रेट खान्छस्? नाइ, म त चिनी खान्न भन्छु। कुनै ब्याक्टेरियाले चिनी खान्न भने चाहिँ ल्याक्टोज फर्मेन्टर कि नन ल्याक्टोज फर्मेन्टर त? चिनी खान्न, नन ल्याक्टोज फर्मेन्टर। ओहो, कस्तो मिठो जेरी, म त गुलियो गुलियो खान्छु नि भन्यो भने ल्याक्टोज फर्मेन्टर हो। ल्याक्टोज फर्मेन्टरहरू सधैँभरि पिआइएनके पिङ्क। एकदमै धेरै सोध्छ क्या जिन्दगीभरि, कुनै जाँच यस्तो छैन कि यो नसोधेको क्वेसनै छैन है। हो, ल्याक्टोज फर्मेन्टर कस्तो कलर हो? पिआइएनके पिङ्क हो। हो, पिङ्क भन्यो भने नै के रहेछ त? ल्याक्टोज फर्मेन्टर हो। तर हामीलाई प्रश्नमा के सोधेको छ? एनएलएफ, नन ल्याक्टोज फर्मेन्टर। कता गयो खोइ? नन ल्याक्टोज, त्यही भएर यसलाई एनएलएफ, एलएफ भनेको ल्याक्टोज फर्मेन्टर हो। हो, एनएलएफ भनेको चाहिँ के रहेछ त? पिएलई पेल हो है त। हो, एनएलएफ, यसलाई ख्याल गर्नुपर्छ, एनएलएफ नन ल्याक्टोज फर्मेन्टर। ओके है त। हो, नन ल्याक्टोज फर्मेन्टरले हो बेसिक बनाउँछ, प्रोटिन खाइदिन्छ, त्यही भएर पेल कलर हुन्छ। धेरैचोटि यो जाँचमा यस्तो धेरै सोध्ने हो कि यो जान्नै पर्ने, थाहा पाउनै पर्ने क्वेसन है त। ल गुड, यहाँसम्म सबले भनिदिने है त। ए, ब्ल्याक कसले गर्दा हुन्छ भनेको जसले H2S production गर्यो भने है, H2S production गर्नेले ब्ल्याक कलर बनाउँछ भने ब्लू त्यस्तो धेरै हुँदैन, हाम्रो ब्लूको कुरा पढ्दैनौँ है त। नन ल्याक्टोजले चाहिँ हामीले भन्यौँ कलरलेस भन्यौँ, पिङ्क ल्याक्टोज फर्मेन्टर सबलाई आइगयो नि त। Which the following bacteria is capsulated? हो, क्याप्सुलेटेड चाहिँ
क्लेबसिला।
पिएम केपी बिए बा पढ्ने, पी एम के पी बी ए, क्लेप्सिला पनि छ है। यो चाहिँ स्ट्रेप्टोकोकसको कुन स्पिसिस त?
निमोनी।
निमोनी है त। हो, न्युमोकोकस छ नि यो। हो, यो चाहिँ न्युमोकोकस भनेको स्ट्रेप्टोकोकस न्युमोनी हो। सी क्लेप्सिला त अनि क्याप्सुलेटेड कि नन क्याप्सुलेटेड सोधेको छ होइन, क्याप्सुलेटेड सोधेको छ। हो, अब यस्तो केसमा स्ट्रेप्टोकोकसको स्पिसिस भन्दैन क्या है, स्ट्रेप्टोकोकसको सोम स्पिसिस है त, हामीले छुट्याइदिएन नि त यहाँ। स्ट्रेप्टोकोकस निमोनी भनिदिएको भए पो एउटा तना कुरा थियो त, स्ट्रेप्टोकोकस मात्रै भन्यो, त्यही भएर हामीले कस्तो हुनु क्लेप्सिलै लाउनु पऱ्यो है त। ओके, हो, यसमा चाहिँ म्युकोइड कोलोनिज, अर्को क्वेसन यो पनि हो ल। म्युकोइड कोलोनिज भन्यो भने हो, म्युकोइड कोलोनिजले चाहिँ के गर्छ त भन्यो भने हो, अथवा कसले दिन्छ त म्युकोइड कोलोनिज भन्यो भने म्युकोइड कोलोनिज चाहिँ क्लेप्सिला। यो पनि एकदम इम्पोर्टेन्ट एमसिक्यू हो। क्लेप्सिला एलएफ कि एनएलएफ, यो पनि ख्याल गर्नुपर्छ। ल्याक्टोज फर्मेन्टर कि non lactose fermenter?
Lactose fermenter.
अच्छा यार, फुर्ती मान्छे हुनुहुन्छ नि। ZN stain is use for, सबलाई आउँछ यो त।
माइकोब्याक्टेरियम।
केही भनिनँ मैले यो ल, यसो भन्नुपर्ने कुरै केही छैन। रड सेप ब्याक्टेरिया, यो पनि म केही भन्दिनँ।
ब्यासिलस।
ब्यासिलस।
म केही भन्दिनँ यसमा नि ल। फादर अफ माइक्रोबायोलोजी तपाईँले दुई ठाउँमा दुई थरी पढ्नुहुन्छ है कति ठाउँहरूमा।
Robert Koch.
Robert Koch चाहिँ ब्याक्टेरियोलोजी भन्छ कि कता गयो है?
जोसेफ
Louis Pasteur. Louis Pasteur हो क्या?
तपाईँ दुई ठाउँमा दुईवटा कुराहरू पढ्नुहुन्छ यसमा है, त्यही भएर जहाँसुकै जेसुकै पढ्नुहोस्, इक्जाममा लुई पास्चर लाउनुहोस्, अरू यताउति कुरै सोच्ने होइन है। ल, दुई ठाउँमा दुई तिनवटा कुराहरू दुईवटा कुराहरू पढ्नुहुन्छ, अरू म अर्को कुरा भन्दिनँ। त्यो पनि पढ्नुहुन्छ कति ठाउँमा। त्यो चाहिँ फादर अफ माइक्रोस्कोपी हो क्या है। अब कति ठाउँमा तपाईँहरूले त्यो पनि पढ्नुहुन्छ, तर दुइटै आयो भने लुई पास्चरै लाउनुहोस् है। ल, यताउति कन्फ्युजनै नहुने ल। ओके, ल यो भनिहाल्यो। अनि तिनटैको ख्याल गर्नु ल। ब्याक्टेरियोलोजीको कहिले काहीँ सोध्यो भने रोबर्ट कच हो, जोसेफ लिस्टर के हो, एन्टिसेप्टिक सर्जरी हो, एडवार्ड जेनर भ्याक्सिनेसनको। यो तिनटै इम्पोर्टेन्ट है, मतलब चाँडै हो इम्पोर्टेन्ट है त। यो दिमागमा नोट गर्नुहोस्, जाँचमा हातमा लेख्ने, मतलब त्यहाँ लाउने बेलामा चाहिँ ठिक लाउनु। क्यान्डल जार मेथड चाहिँ कस्तो ब्याक्टेरियालाई होला? एरोबिक, एनारोबिक, क्याप्नोफिलिक भन्यो भने एनारोबिक। कहाँ हो एनारोबिकलाई त 100% यो चाहिएन र। क्याप्नोफिलिक भनेको चाहिँ के छ त? Increase CO2। यो क्यान्डल जारले त 5 to 10% CO2 दिन्छ क्या, कम्प्लिट एनारोबिक इन्भाइरोमेन्ट बनाउँदैन नि।
हो, एनारोबिकलाई त कम्प्लिट एनारोबायोसिस, स्ट्रिक्ट एनारोब जार चाहियो क्या यसलाई। कहिले काहीँ त लाग्छ मेरो उत्तर ठिकै हुन्छ, तर के गर्नु, यस्तै छ संसार। ल।
सर, यो क्यान्डल जार मेथड भने चाहिँ कस्तो मेथड?
कस्तो राम्रो कुरा, कस्तो मेथड हो, कस्तो भने नि एउटा भाँडो हुन्छ क्या यस्तो परेको, तपाईँको मिडियाको पेट्री डिसहरू हुन्छ नि, हो यसरी मिडिया हाल्ने, हो यहाँ मिडिया इनोकुलेट गर्नुहुन्छ, अनि यो मिडियालाई टक्क यो भाँडोभित्र हालिदिने। कस्तो राम्रो कुरा सोध्नु हो क्या, यसरी सोध्नु न होइन। यसरी यो पेट्री डिसहरू यहाँ राख्ने जतिवटा छ, अनि यो माथि एउटा यस्तो सानो प्लेट हुन्छ, यहाँ क्यान्डल बाल्ने, मैनबत्ती, अनि मैनबत्ती बालिदिने है, हुर्र बल्यो। अब तपाईँले यहाँ बिर्को हुन्छ, यसको ट्याक्क यसरी बिर्को लाउने, बिर्कोलाई कस्ने यस्तो नट जस्तो हुन्छ क्या, हो बिर्को लाउँदै जानुहुन्छ, टाइट हुँदै जान्छ।
सेम्पल के हुन्छ?
एकछिन न, म यो कुरा भन्छु नि, आउँछ त्यहाँ होइन। यो अनि के हुन्छ तपाईँको यहाँभरि जब अक्सिजन छ, अक्सिजन हुन्छ यो मैनबत्ती बल्छ, यहाँ भएको अक्सिजन युज गरिसक्छ नि यसले, हो युज गरिसकेपछि के हुन्छ त, हो यो मैनबत्ती निप्छ। हो यति हुँदा यसले के गर्छ यहाँ चाहिँ, हो 5 to 10% CO2 environment बनाउँछ है भन्ने हाम्रो पर्पोज अथवा विश्वास छ। मिडिया के हुन्छ, हो यहाँभित्र हाल्ने सिए भनेको थाहा छ के हो? सिए मिडिया भनेको भन्नु त, सिए भनेको के हो? हो यस, चक्लेट अगार है, चक्लेट अगार पनि हालिन्छ, ब्लड अगार पनि हाल्न सकिन्छ कि है। मोस्टली हामी के छुट्याउनुको लागि एच इन्फ्लुएन्जी है त, हेमोफिलियस इन्फ्लुएन्जी छुट्यायो भने हो यस्तो जार हुन्छ, यसलाई चाहिँ क्यान्डल जार भन्छ। यो क्यान्डल बालेर यसलाई चाहिँ के गर्ने, यो क्याप्नोफिलिक इन्भाइरोमेन्ट बनाउने भएर यसलाई क्यान्डल जार मेथड भनेको है। हामी जेनरली सबै ठाउँमा यो गर्दैनौँ, जहाँ सिएसएफ गर्नुपर्ने हुन्छ है, त्यस्तो ठाउँमा यो कुराहरू गरिरहेको हुन्छ। ओके ल, बुझ्नु पर्दैन, थाहा पाउने हो कि है, यस्तो हुँदो रहेछ है भनेर थाहा चाहिँ पाउनुहोस्। बुझ्न चाहिँ यो अब बिस्तारै बिस्तारै बुझिन्छ, अहिले बुझिँदैन। ल, the technique employed for the demonstration of spirochetes and capsule is भन्यो भने, ल गजब छ यो, भन्नु त, स्पाइरोकिट्स र क्याप्सुल हो। भनौँ भनौँ लाग्छ कि कहिले काहीँ हुन्छ नि मान्छेले, म चकचक गरिदिउँ गरिदिउँ लाग्छ भन्छ
बी नम्बर छ। ग्राम।
ए प्रभु भन्छ नि क्याप्सुल, सिएपिएसयुएलई क्याप्सुल भनेको कुन सुल?
ए नम्बर।
क्याप्सुल हुन्छ। हो ए नम्बर पनि लाग्छ कसैलाई, कसैलाई बी नम्बर लाग्छ। मन हो नि लाग्न पाइहाल्यो नि होइन, त्यस्तो मन छ कि हाम्रो के के लाग्छ लाग्छ यो मनमा। ल
डी नम्बर।
क्याप्सुल भनेको जहिले पनि NEGATIVE negative stain गरिन्छ क्या क्याप्सुललाई। हो, एउटा बेस्ट इक्जाम्पल इन्डिया इङ्क। ल है त, नेग्रोसिन स्टेन, त्यो पनि हो, कस्तो राम्रो कुरा, thank you very much जसले भन्नुभयो। नेग्रोसिन स्टेन पनि हो, इन्डिया इङ्क पनि हो यही। ओके है, अनि त्यस पछाडि पार्कर इङ्क्स भन्ने पनि हो क्या, यही इन्डिया इङ्कलाई अर्को के पनि भन्छ भने पार्कर इङ्क पनि भन्छ। ल है त, यो अल्बर्ट स्टेन हामीले भनिहालेको छौँ केलाई, त्यो तपाईँहरूलाई मेटाक्रोमेटिक ग्रानुल्सलाई है त। अल्बर्ट स्टेन केलाई हो त? मेटाक्रोमेटिक ग्रानुल्सलाई हो, स्पाइरोकिट्सलाई होइन। सो केमा हुन्छ त? कोराइनी ब्याक्टेरियम डिप्थेरी हो अल्बर्ट ग्रानुल्स, स्पाइरोकिट्सलाई होइन। अनि ग्राम स्टेन चाहिँ स्पाइरोकिट्स स्टेन पुवरली देखिँदैन है। जेडएन स्टेन चाहिँ हो एसिड फास्टलाई हो, नेगेटिभ चाहिँ क्याप्सुल चाहिँ यो भइहाल्यो। Spirochetes may be better visualize dark background है त, ब्याकग्राउन्ड स्टेनिङ भएर चाहिँ। ओके ओके भेरी गुड है त। Metachromatic granule are seen in which bacteria? ल अब त यस्तो कुरा चाहिँ ठ्याङ्कै ठ्याङ भनिदिनुहुन्छ। ल ल भन्नु त, मेटाक्रोमेटिक ब्याक्टेरिया सिन इन अथवा granules is seen in which bacteria भन्नु भने?
C number.
C लाग्छ यस्तो साउजी, यस्तो त लाग्दैन त मलाई त भन्ने पनि पाउनुहुन्छ, तर लाग्छ नि। मेटाक्रोमेटिक भनेकै कोराइनी ब्याक्टेरियम डिप्थेरिया है। अर्को शब्दमा यसलाई भोलुटिन ग्रानुल्स है, अथवा VOLUTINE भोलुटिन ग्रानुल्स यो पनि भन्न पाइयो। यसलाई गर्ने स्टेनको नाम चाहिँ के रहेछ त? अल्बर्ट स्टेन है त, अल्बर्ट स्टेन। अब अर्को नि कहानी छ क्या, यो क्लोस्ट्रिडियम टिटानी छ नि, यसको यो सोध्छ ल एउटा ड्रमस्टिक एपियरेन्स कुन ब्याक्टेरियामा हुन्छ भन्यो भने क्लोस्ट्रिडियम टिटानी है, यो ख्याल गर्नुपर्छ। अनि भोलुटिन अथवा मेटाक्रोमेटिक भनिहाल्यो, अरू भिब्रियो कोलेरामा छैन है। क्लोस्ट्रिडियम टिटानीको एउटा ड्रमस्टिक भनेको फेरि सर हामीले पार्टी खाने बेलामा युज गर्ने ड्रमस्टिक होइन, यो टुइक यस्तो यस्तो परेको हुन्छ नि, डुङ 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 गर्छ नि, यो ड्रमस्टिक बजाउनुहुन्छ नि, अथवा कस्तो आवाज आउँछ ड्रमस्टिकको, ल ठिकै छ, त्यस्तै आवाज आउँछ जस्तो भयो नि है त। Okay, which of the following is an example of enrichment media? ल यो बिगाऱ्यो भने
D number.
म्याकङ्की अगार।
Slate M.
हो, फुर्तीका साथ भन्छ नि म्याकङ्की अगार।
डी।
म्याकङ्की अगार त डिफ्रेन्सियल मिडिया भन्न पाउनुभयो क्या तपाईँले।
Selenite F broth.
Wow, नामै छ सलिनाइट, कसैको हुँदैन सलिना भन्छ कसैको होइन, सेलेनाइट, आफ्नो आफ्नो नाम सम्झेर होइन। हो, यहाँ कोही होला सलिना र अहिले फेरि मलाई गाली गर्ला, सर म कहाँ मिडिया हो, म त मान्छे हो होइन। हो, सेलेनाइट एफ ब्रोथ है त। हो, यो एकदम ख्याल गर्नु ल। सेलेनाइट एफ ब्रोथ चाहिँ के को लागि? साल्मोनेलाको लागि, यो पनि ख्याल गर्नु है। सेलेनाइट एफ ब्रोथ चाहिँ के को लागि? साल्मोनेला। म्याकङ्की चाहिँ डिफ्रेन्सियल भन्न पाइयो अथवा सेलेक्टिभ भन्न पाइयो। जहिले पनि इनरिचमेन्ट मिडिया चाहिँ सोलिड हुन्छ कि लिक्विड हुन्छ? ख्याल गर्नु त। इनरिचमेन्ट चाहिँ ब्रोथ हुन्छ है, जहिले पनि लिक्विड अथवा ब्रोथ मिडिया हुन्छ। यो एकदमै इम्पोर्टेन्ट हो, लिक्विड अथवा ब्रोथ मिडिया हुन्छ, जान्नै पर्यो, थाहा पाउनै पर्यो, नजाने चाहिँ अब पाप लाग्छ त, अघि भनिसक्यो, जाँचलाई पाप लाग्छ। अब तिनवटा हामी 45सम्म गर्छौँ है त। During Mantoux test the amount of PPD inserted in forearm है। तिनवटा कुरा, यो पिपिडीको फुल फर्म पनि एउटा क्वेसन हो, तपाईँहरू उत्तर भन्दै गर्नुहोस्। PURIFIED, purified protein derivative.
C number.
हो, अनि एउटालाई 1 युनिट भन्छ यसलाई भन्न चाहिँ प्रायः हो, अथवा हो सी नम्बर भन्नुहुन्छ, 0.5 ml भन्नुहुन्छ। 0.5 ml हालिदियो भने त आधी एमएल हालिदियो होला नि त, होइन र? हो, यो पनि अब कहिलेकाहीँ हामीले थ्योरीमा यस्तो कुराहरू ठ्याक्क छलफल गरिराखेको हुँदैनौँ ल। अब थ्योरीको हामीले सबै डिटेल्सहरू पढ्नु पर्दैन र थ्योरीमा यो कुराहरू छलफल भइराखेको हुँदैन। यस्तो कुराहरू चाहिँ हामी एमसिक्यूबाटै क्लियर गर्छौँ ल। तपाईँ ठ्याक्क छ थ्योरीमा त हामीले पढाउँदा पढाउनु हुन्न यार, अनि यस्तो यस्तो जाँचमा सोधिदिनुहुन्छ what is this, what is this, होइन? संसारै यस्तो हो है। ल, कहाँबाट यस्तो कुराहरू भन्नुहुन्छ, के भन्दै जानुहुन्छ, खोइ उत्तर कहाँ गयो किन मान्छेको उत्तरै आउँदैन। हो, सी नम्बर भन्ने कसैको होइन, हेरौँ त। हो,
D number.
C होइन, डी चाहिँ भन्ने ल। हो, इन्ट्राडर्मल 0.1 ml, यो त हुँदैन, 2 ml धेरै भयो क्या है, 0.1 ml है चाहिँ स्ट्यान्डर्ड इन्ट्राडर्मल कसरी हान्ने पनि ख्याल गर्नुपर्छ ल। इन्ट्राडर्मल है, आइडी, यो पनि एउटा क्वेसन हो है। पिपिडीको फुल फर्म हो, आइडी हो है। यो के को लागि दिइन्छ त अथवा के को टेस्टको लागि भन्यो भने ट्युबरकुलोसिसको लागि हो। यसमा रिपोर्ट के हेर्ने भन्यो भने induration, INDURATIN, induration diameter, induration diameter कति हुनुपर्छ भन्यो भने कति हुनुपर्छ? मोर देन ओए 10 mm हुनुपर्छ होइन। यो त हामीले सिरिन्जमा तपाईँले कस्तो कुरा अलिकति म अलिक छर्लङ्ग बनाउन खोजौँ भनेको है। यो तपाईँको हात भयो, हातको फोर आर्म भयो, फोर आर्म भनेको यहाँ अगाडि भयो हो। यो चाहिँ तपाईँ के गर्नुहुन्छ, एउटा सिरिन्ज यस्तो सानो 1 ml को सिरिन्ज हुन्छ, 1 ml को सुइयाले तपाईँ के गर्नुहुन्छ, यहाँ 0 पोइन्ट यो यसरी लेखेको हुन्छ नि, यो 1सम्म 0.1 भनेको 100 माइक्रोलिटर हो नि त, यहाँसम्म तान्नुहुन्छ यसरी, अनि तानेर यहाँ इन्ट्राडर्मल आइडी हाल्नुहुन्छ यसरी, अनि 72 आवर्स पछाडि तपाईँ हेर्न बोलाउनुहुन्छ। दुई तिनवटा क्वेसन हुन्छ है हो मोस्टली। अनि कतिभन्दा कतिसम्मलाई नर्मल भन्दा 10 mm है त, 10 mmभन्दा बढी भयो भने चाहिँ हामी पोजिटिभ भन्छौँ। कसैलाई 10 to 12 रेन्जमा देख्नुभयो भने नि नो प्रब्लम है त, तर हामी सम्झिनु चाहिँ 10 सम्झिनु क्या है। एमसिक्यूको लागि हामीलाई 10 आउँछ, रेन्जमा 10 र 12 भयो, कहिले क्या आउनसक्छ 12, त्यस्तो धेरै अहिलेसम्म देखेको छैन कतै पनि है त। यो मन्टुक्स एकदमै इम्पोर्टेन्ट है मन्टुक्सको लागि। अनि मन्टुक्सलाई कतिमा स्टोर गर्ने त, स्टोर एड भन्ने पनि एउटा क्वेसन आउँछ है। स्टोर गर्नु पऱ्यो मन्टुक्स रिएजेन्टलाई कतिमा स्टोर गर्नुपर्छ? 4 डिग्रीमा है त। मन्टुक्स रिएजेन्टलाई चाहिँ अब 2 to 4 यसरी 4 to 1 to 6 यो गर्दा नि भयो, तर 4वाला जुन छ नि फेरि फ्रिज गर्न पाइने कि नपाइने यो पनि ख्याल गर्नुपर्छ है। फ्रिजमा कि रेफ्रिजरेटरमा भन्यो भने
रेफ्रिजरेटर।
हो, रेफ्रिजरेटर। फ्रिज भन्नु भनेको चाहिँ के हो भने आइसै बनाउँछ भने त्यसलाई चाहिँ फ्रिज भन्छौँ होइन। हामीले आइस नबनाइकन चिसो मात्रै बनाउँछ चाहिँ रेफ्रिजरेटर है। यो शब्दहरू कहिलेकाहीँ हामी फ्रिज रेफ्रिजरेटर प्यारलली युज गरिरहेको हुन्छौँ। अझ फ्रिज भन्दा पनि फ्रिजर हो क्या त्यो खासमा चाहिँ फ्रिज मात्रै भनेको चाहिँ आइस हुनु हो, होइन? अनि यो फ्रिजर गराउने इन्स्ट्रुमेन्ट चाहिँ, होइन, फ्रिजर हो क्या, त्यसलाई चाहिँ इन्स्ट्रुमेन्टलाई चाहिँ रेफ्रिजरेटरको पछाडि लगाएर। हजुर, भन्नुहोस्।
3 mm भन्दा बढी भयो भने चाहिँ पोजिटिभ हुन्छ?
10 mm यो हामीले हानिसकेपछि सुई सरुमा हान्यौँ यहाँ है। हो, अनि सुई हानिसकेपछि मतलब 0.1 ml यहाँ हाल्यौँ। हालेपछि यसरी मार्क गरेर तपाईँले गोलो लाएर पठाइदिनुहुन्छ। अनि तपाईँले आज अब 72 आवर्स हिसाब गर्नुहुन्छ, 3 दिनमा आउनुहोस् है भनेर भन्नुहुन्छ। 3 दिनमा आउँदा तपाईँ छाम्नुहुन्छ, यता छाम्ने, यता छाम्ने, कहाँसम्म साह्रो दह्रो छ क्या इन्डुरेसन हो, यहाँ र यहाँ यसरी यसरी गर्नुहुन्छ। अनि स्केल लाएर नाप्नुहुन्छ। यो स्केल लाएर नाप्दाखेरि नि, यो स्केल हेर्नु त, हो यहाँ 10 mm भन्दा ल 20 mm आयो, हो रिपोर्ट लेख्नुहुन्छ 20 mm पोजिटिभ भन्ने है त। अब कसरी कसरी मेजर स्केलले होइन त, तपाईँको स्केल हुन्छ नि यो हाम्रो, यो स्केलले ट्याक्क यहाँ राख्ने अनि धर्का बनाउनुहोस् क्या यता र यता यो इन्डुरेसनको लागि। यो कत्रो फेरि कचाक कुचुकै भइसक्यो होइन। यो हातमा भयो भने यहाँ लाउनु भयो भने हो, यसरी छाम्नुहोस् क्या, कहाँसम्म दह्रो आइरहेछ, यता यस्तो दह्रो छ, यता दह्रो छ, धर्का तान्ने नि यहाँनिर यसरी स्केल राख्ने हो, स्केल राखेर हेर्दै जाने, ए ल यसको त 6 mm आयो, 15 mm आयो, 20 mm आयो, यसरी नाप्ने। ल है, अब हामी 45सम्म गर्ने भनेको थियो। Round shape bacteria is called?
Cocci.
Cocci.
हो, यो त सबैलाई आइहाल्छ नि, के यस्तो यस्तो कुराहरूमा अल्झिरहनु होइन। ल है, कोकाई अथवा राउन्ड स्पेरिकल जसरी पनि आउन सक्छ है। फिलामेन्टसको अघि भनिहाल्यो, कमा पनि भनिहाल्यो। Which the following blood cell shows fine violet granules after Leishman staining भन्यो भने कहाँबाट एउटा फ्याट टाइम हाल्यो क्वेसन आएछ बिचमा। ल,
न्युट्रोफिल्स।
फाइन भोइलेट कलर्ड ग्रानुल्स भन्यो भने हो
Leukocyte.
Neutrophil हो नि। इसिनोफिल भयो भने चाहिँ कस्तो हुन्छ त? अरेन्ज रेड है, इसिनोफिलको अरेन्ज रेड हो। अनि ग्रानुल्स अरूको त ग्रानुल्सको कुरै हुँदैन नि, नो ग्रानुल्स है त। अनि यो मोनोसाइटको grey blue, grey blue cytoplasm हो, अरूको ग्रानुल्स चाहिँ हुँदैन है, अरूको ग्रानुल्स चाहिँ हुँदैन। ल ओके, अब तपाईँहरू 1 मिनटदेखि 1.5 मिनटसम्म ब्रेक गर्नुहोस् अनि हामी भाग 2 को क्वेसनहरू छलफल गर्छौँ है त। ल पानी सानी खानुहोस्, एकदम बलियो हुनुहोस्, बाहिर हेर्नुहोस् होइन। अनि त्यसपछि हामी ठ्याक्कै 1 मिनट हाल्छौँ। ल ओके, 2 मिनट दिउँ न, 2 मिनट। ल 1 मिनट अलिक थोरै भयो। ल
मामा जाऊ पानी लिएर।
Is known as भन्यो भने हामीलाई बायोकेमिकल रियाक्सन भनेर, बायोकेमिस्ट्री होइन कि केमिस्ट्री। अब बायोकेमिस्ट्री अब आउँछ नि त क्वेसन होइन, अहिले नआउला नि त होइन, एकछिनमा पछाडितिर आउँछ होइन। So biochemical reactions is known as भने चाहिँ केमिस्ट्री मात्रै दिएछ, स्टडी अफ सब्सटेन्स रियाक्सन्स अब नेक्स्टमा आउँछ होला। यो छोडिदिनु, यसलाई बायोकेमिस्ट्री बनाउनु ल, यो यहाँ गलत आयो यसले, यो बायोकेमिस्ट्री लाउने, तर यस्तो कुरा छोडिदिउँ, यो त्यति जनाउनु पनि पर्दैन। Which method is use for urea estimation? अब यहाँबाट चाहिँ हाम्रो मेन कुरा त अब सुरु हो नि त।
Dam method.
Dam method.
Dam method.
D number.
D number.
D number, okay है त। ल डी नम्बर भन्नुहुन्छ, ओके ल डी नम्बर भन्ने ड्याम मेथड है त। यो एकदम गजबको कुरा भयो, ड्याम मेथड सही कुरा। ल ओके, अब जाउँ अर्को है त। ड्याम यो त थाहा छँदैछ है त। ओटोलुडिन केलाई हो भन्यो भने ग्लुकोजलाई हो। ग्लुकोजको चाहिँ कस्तो एस्टिमेसन त हो भन्दाखेरि हो यो चाहिँ इन्जाइमेटिक कि नन इन्जाइमेटिक भन्यो भने ओटोलुडिन चाहिँ कस्तो मेथड हो त? इन्जाइम कि नन इन्जाइमेटिक? कस्तो अरे?
नन इन्जाइमेटिक।
हो, ओटोलुडिन चाहिँ नन इन्जाइमेटिक मेथड है। अनि त्यस पछाडि ग्लुकोजलाई युरिकेज मेथड छ नि, युरिकेज मेथड चाहिँ के को रहेछ त भन्यो भने युरिकेज मेथड चाहिँ हो युरिक एसिड है।
युरिक एसिड।
युरियाको भयो भने चाहिँ युरिएज हुन्छ है। यो शब्दहरू ख्याल गर्नु ल। युरियाको भयो भने चाहिँ के हुन्छ? युरिएज भन्ने मेथड हुन्छ। मान्छेहरू कहिले कहिले बिगारिदिन्छ कि यस्तो यस्तो कुराहरू पढ्न त पढेको हुन्छ, ल सर म त बिर्सी गएँ नि हौ भनेर चाहिँ अनि मान्छेहरू बिगारिदिनुहुन्छ। अनि त्यसपछि के हुन्छ त? दुःख लाग्यो मलाई तिम्रो कुरा सुनेर भन्ने हुन्छ। अनि के गर्नु अब, दुःख लागि त हाल्यो। ल। ल अगाडि अगाडि प्रश्न प्रश्न खै त हो, यो सब थाहा पाउनुपर्छ है त। ड्याम भनिहाल्यौँ ल। ओके ल गुड। ओ post prandial PBS sugar is taken भन्यो भने?
A number.
2 hour after intake of
After intake of.
A.
हो। के भयो त?
A number.
हजुर।
A number.
A number होइन? ल हस् ल। ल 2 आवर्स आफ्टर भन्यो भने चाहिँ हो सबलाई आउँछ ल। किन 2 आवर्समा भन्यो भने एकदम कन्फ्युजन लाग्न सक्छ कोही मान्छेहरूलाई। Okay, why in 2 hour, 2 आवरमै चाहिँ किन हो भन्यो भने वेट फर वाइल। ल है त। ओके, अब सबजनालाई यहाँबाट चाहिँ सजिलो भयो है त। सो 2 आवर्समा किन हो भन्यो भने चाहिँ हामीले जब फुड इन्टेक गर्छौँ नि, सो फुड कन्जम्सन खाइसकेपछि एब्जर्प्सन हुने म्याक्सिमम् चाहिँ के हो त? 2 आवर्समा हो क्या है त। Post prandial sugar PBS sample is taken 2 hours है त। यो ख्याल गर्नुपर्छ, 2 आवर्स। अब हामीले डाइरेक्ट ग्लुकोज इन्सर्ट गऱ्यौँ अथवा डाइरेक्टली ग्लुकोज खुवाएको छौँ भने चाहिँ ग्लुकोज खुवाएको चाहिँ कति टाइममा भन्यो भने डाइरेक्टली ग्लुकोज खुवाएको चाहिँ पिक्स एट भन्यो भने डाइरेक्ट ग्लुकोज खुवाउँदा चाहिँ
1 आवर।
हो, डाइरेक्टली ग्लुकोज खुवायो भने चाहिँ 1 आवरमा है त। त्यही भएर हामी जिसिटीमा चाहिँ के भन्छौँ त? हो, 1 आवरमा पिक्स भन्छौँ है त। ल ओके, भेरी गुड। हो, अब यो क्वेसन आयो, alkaline phosphatase level increase in भन्यो भने अल्कलाइन फस्फेटेज केमा बढ्छ त भन्यो भने होला, भन्नु त सबलाई आउँछ यो।
लिभर।
कुन भर?
Obstructive jaundice, D number sir.
ओ, D number obstructive एकदमै इम्पोर्टेन्ट हो है यो त, धेरैचोटि आउँछ नि जाँचमा त। ओहो, यति धेरैचोटि सोध्छ नि यो चाहिँ। हो, अब्स्ट्रक्टिभ जन्डिस एकदमै इम्पोर्टेन्ट हो। यो चाहिँ केमा पर्छ त? अब्स्ट्रक्टिभ जन्डिस है। किडनी डिजिजमा यस्तो कुरा एएलपीको रोलै छैन क्या, किडनी डिजिजमा एएलपीको रोल छैन, मायोकार्डियल इन्फ्र्याक्सनमा पनि यसको रोल छैन है त। हो, लिभर डिजिजमा चाहिँ के छ त? हो, एएलपीको यसमा पनि काम छैन, तर लिभर डिजिजको पनि अब्स्ट्रक्टिभ लिभर डिजिज अथवा कोलिस्टासिस डिजिज भयो भने चाहिँ हुन्छ भन्ने है त। हो, अनि त्यही भएर हामीले के ख्याल गर्नुपर्छ त? अब्स्ट्रक्टिभ जन्डिस एकदमै इम्पोर्टेन्ट छ, अब्स्ट्रक्टिभ जन्डिस है त। ल गुड है त। हो, यसलाई के भन्यो त? अब्स्ट्रक्टिभ जन्डिस। ल के भन्यो? अब्स्ट्रक्टिभ जन्डिस एकदम इम्पोर्टेन्ट है त, अब्स्ट्रक्टिभ जन्डिसमा। अब नेक्स्ट प्लिज भन्यो भने ओके, नेक्स्ट किन चेन्ज भएन फेरि? ल है, नेक्स्ट यस्तो आयो, all of the following is vitamin soluble except भन्यो भने सबैलाई आउँछ त, नआउने कुरै छैन नि।
सर स्लाइडै
चेन्ज भएको छैन र?
बल्ल भयो।
ए यो ढिलो भयो क्या यहाँनिर। भएन मेरो यहाँ।
B.
B.
Vitamin B.
Be भन्नुहुन्छ नि। हो, यस हो र, एडिई के हो, त्यही भएर बी हो। कस्तो राम्रो कुरा, सबैलाई आउँछ ल यो त है त। हो, यो चाहिँ हो भिटामिन बी हो भन्ने है त। अब अर्कोमा जाउँ है।
ल ल, अर्को कसरी आउँछ भन्नुहुन्छ भने नि, ओके ल नेक्स्ट प्लिज। ल है त, यो त सबलाई आउँछ कि। ओके ल, भिटामिन सोलुबल एक्सेप्ट भन्यो भने एक्सेप्ट त भिटामिन बी हो, सबैलाई आउँछ, सजिलो भयो है, मैले केही भन्ने यसमा। ल हो, अब gout is cause by elevation of dot dot in serum भन्यो भने हो
Uric acid.
Uric acid.
अच्छा, यो त सबलाई आउँछ त यार, कसरी है त? युरिक एसिड है त, यो शब्द ख्याल गर्नु। युरिया बढ्यो भने युरेमिया भन्छ, आइरन धेरै भयो भने हेमोक्रोमाटोसिस है, यो शब्दहरू ख्याल गर्नु ल, हेमोक्रोमाटोसिस है। आइरन बढ्यो भने चाहिँ यसलाई के भन्दछ त? हेमोक्रोमाटोसिस, एकदम इम्पोर्टेन्ट छ। आइरन बढ्यो भने यसलाई के भन्यो? हेमोक्रोमाटोसिस है त। क्रेटिनिन चाहिँ के को लागि हो त? रेनल फङ्सनको लागि हो, अथवा हो यदि हाम्रो रेनलमा केही प्रब्लम छ भने चाहिँ क्रेटिनिनको लेभल बढ्दो रहेछ भनेर ख्याल गर्ने। ल गुड। ओके हो, ग्लुकोनियोजेनेसिस is inhibited by, अब बिस्तारै तपाईँलाई म हतारै गर्दिनँ नि यो कुरामा त। ल भन्नु त, ग्लुकोनियोजेनेसिस is inhibited by भन्यो भने ओके
ग्लुकागन।
ग्लुकागोन।
ग्लुकागोनले चाहिँ इनिबिट गर्छ भन्ने मनमा लाग्न सक्छ है। फेरि हामीले इनिबिट सोध्यौँ,
इन्सुलिन। इन्सुलिन।
हो, इन्सुलिन जस्तो पनि लाग्न सक्छ मान्छेलाई होइन। अब यहाँ शब्दहरू त अनेक अनेक छ नि होइन। जहिले पनि के ख्याल गर्नुपर्छ भने नि, यो शब्दहरूमा के भयो भने यो एउटा यो कन्सेप्ट चाहिँ बुझ्नु ल। जहिले पनि हाम्रो बडीमा के राख्न खोज्छ त? ब्लड ग्लुकोज चाहिँ कन्सट्यान्ट राख्न खोज्छ क्या है। अनि यदि ब्लड ग्लुकोज बढ्यो भने घटाउने एउटा हर्मोन हुन्छ, अर्को चाहिँ के हुन्छ, ब्लड ग्लुकोज घटिरहेको छ, थोरै छ भने बढाउने अर्को हर्मोन हुन्छ क्या। एउटा थोरै हुने र अर्को धेरै हुँदा काम गर्ने है त। हो, धेरै हुँदा घटाउन खोज्छ कसले?
ग्लुकागोनले।
इन्सुलिन। इन्सुलिन। त्यही भएर इन्सुलिन चाहिँ कस्तो हर्मोन हो त? घटाउने हर्मोन हो क्या। इन्सुलिन चाहिँ घटाउने हर्मोन हो। त्यस पछाडि तपाईँलाई अर्को क्वेसन के आयो भने थोरै हुँदा बढाउने हर्मोन चाहिँ के हो त? ग्लुकागन हो, इपिनेफ्रिन हो होइन, हो अनि त्यसपछि कोर्टिसोल हो भन्ने चिज। अब ग्लुकोनियोजेनेसिस हेर्नु है, ग्लुकोनियोजेनेसिसले चाहिँ ग्लुकोजलाई बढाउँछ कि घटाउँछ त? ब्लडमा यो ब्लडको ग्लुकोज हो, ग्लुकोजलाई बढाउँछ।
ग्लुकोजलाई बढाउँछ।
बढाउँछ।
ग्लुकोजलाई बढाउने हर्मोन के रहेछ? ग्लुकागोन रहेछ, इपिनेफ्रिन रहेछ, कोर्टिसोल अथवा कोर्टिसोल भनेकै ग्रोथ फ्याक्टर, ग्रोथ हर्मोन कोर्टिसोल रहेछ। भनेपछि यो ग्लुकागोन, एड्रिनालिन, एड्रिनालिन पनि यो इपिनेफ्रिनमा पर्छ ल। भन्नुपर्छ यिनीहरूले के गर्यो? ग्लुकोनियोजेनेसिसलाई बढाइदियो। इन्सुलिनले के गरिदियो? ग्लुकोनियोजेनेसिसलाई घटाइदियो, ग्लुकोज हुनै दिएन। सो हुन नदिएपछि ब्लड ग्लुकोज के भयो त? कम भयो। यदि ग्लुकोज बढ्यो भने त के भयो त? ब्लडमा ग्लुकोज त बढ्थ्यो। त्यही भएर यिनीहरूले के गर्छ? ग्लुकोनियोजेनेसिसलाई बढाइदिँदो रहेछ। इन्सुलिनले चाहिँ ग्लुकोनियोजेनेसिसलाई
घटाउँछ।
घटाउँछ। कुरा बुझ्नुपर्छ, जाँचमा ठिक ठिक उत्तर मात्रै लाउनु पर्छ, गल्ती लायो भने त कुरा बिग्रियो। त्यही भएर insulin inhibits gluconeogenesis, promotes storage, बरु स्टोरेज चाहिँ बनाउन हेल्प गर्छ है त, सञ्चित गरेर चाहिँ राखिदिन्छ भन्ने। ल यो त सबैलाई आउँछ।
B.
B.
Fat soluble B.
All of the following is fat soluble except भनेपछि बिएडी केमा अघि भर्खर भन्यौँ नि त हामीले है त। के भन्यो ल, अघि पनि आएको थियो यो क्वेसन त। HbA1c is done for the following patient भन्यो भने कहिलेकाहीँ यस्तो यस्तो क्वेसनहरू आइदिन्छ नि तपाईँहरू, ल के लाउने लाउने यस्तो त सर मलाई त आउँदैन नि भन्न नै पाइन्छ। ल
डायबिटिक।
ओके। ल है त। हो, HbA1c is done in the following भन्यो भने ल
डायबिटिज।
हो, डायबिटिज भन्नुहुन्छ तपाईँहरू है त। ल ल गुड, ओके ठिक छ है त। यो चाहिँ डायबिटिज हो, सबैलाई आउँछ नि त यो त होइन र? क्वेसन नआउने एनिवान? ल कहाँ डिस्टर्ब आयो कि क्या हो? एकछिन ल, प्रब्लम भयो एकछिन ल, मेरो के तपाईँलाई। ओके ल ठिक छ है त। हो ल सबलाई आयो भनेपछि हो HbA1c is done for the following patient भन्यो भने डायबिटिज छ भने सबैलाई आइहाल्छ, मैले तनावै लिइनँ है त डायबेटिक। ल हो, यो डायबेटिकमा ख्याल गर्नु। अब जाउँ, ओके, ल, यो चाहिँ डायबेटिक भयो नि हाल्यो है त। अरू केही भनेन यसमा, केही छैन। The principal intracellular cation जसले बिगार्छ, तिनवटा कान समात्नुहोस्। ए, तिनवटा त छैन होला, तिनचोटि कान समात्नुहोस् पहिला।
Number sir, potassium.
अस्ति पनि हामीले यो कुरा भन्दै थियौँ होइन कतिवटा क्लासहरूमा?
सोडियम।
इन्ट्रासेलुलर।
पोटासियम।
कान कतिवटा छ चाहिँ कसको थाहा छ होइन? होइन, अब तिनवटा कान समात्यो त भनेको छ बिगार्ने मान्छेले। एकदमै कुनै जाँचमा छोड्दैन क्या तपाईँको क्वेसन। नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, अमेरिका, अस्ट्रेलिया होइन, दुबई, कतार, साउदी, मलेसिया भन्छ नि, सबै कन्ट्रीमा आउँछ यो क्वेसन, किनकि इम्पोर्टेन्ट हो नि त, त्यही भएर आउँछ कि। जे सेलभित्र हुने चाहिँ कुन हो त भन्यो भने तपाईँ यति मलाई यसो भन्नुहोस् कि जसले गल्ती भन्छ फेरि दुइटै कान समात्नुहोस् है। म के सोध्छु भने बिएलओडी ब्लड चाहिँ मैले options number A ICF, options number B ECF। फेरि पनि म सोध्छु, बारम्बार सोध्छु म चारचोटि पाँचचोटिसम्म। भन्नु त, which is correct answer? Blood is ICF हो कि इसिएफ हो ब्लड?
ECF.
I
ICF.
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 कान कतिवटा छ होइन? हो, आइसिएफ भनेको के हो भने इन्ट्रासेलुलर फ्लुइड हो। ए साथी हो, ल, आइसिएफ भनेको त इन्ट्रासेलुलर फ्लुइड हो नि त।
Yes, sir.
ल, आइसिएफ भनेको के हो त? इन्ट्रासेलुलर फ्लुइड हो। अनि इन्ट्रासेलुलर, अनि के ब्लड सेलभित्र हुन्छ र? ब्लड त पाइपभित्र पो हुन्छ त, इन्ट्राभास्कुलर हो। सो आइसिएफ भित्र तिनवटा पर्छ। ए सरी, इसिएफ भनेको इन्ट्रासेलुलर हो, अनि हाम्रो ब्लड त पाइपभित्र हुन्छ, त्यही भएर इसिएफ भनेको एक्स्ट्रासेलुलर भनेको चाहिँ एउटा प्लाज्मा हो, अर्को इन्टरस्टिसियल फ्लुइड हो, अर्को चाहिँ के हो त भन्दाखेरि अर्को चाहिँ क्याभिटी फ्लुइड्स हो। अब मलाई भन्नु त, ब्लड के रहेछ, आइसिएफ कि इसिएफ रहेछ? अब चाहिँ यति भनेपछि ब्लड के रहेछ? बोलो, ब्लड के हो, इसिएफ कि आइसिएफ भनेर भन्छ?
ECF.
इसिएफ हो है। भनेपछि इसिएफमा चाहिँ अब हेर्नु न, यो ब्लडमा अथवा हामीले सिरममा नाप्दा सोडियमको नर्मल रेन्ज धेरै हुन्छ कि पोटासियमको नर्मल रेन्ज धेरै हुन्छ?
सोडियमको।
हो, सोडियमको। भनेपछि यो ब्लड चाहिँ हामीले भनेको सोडियम धेरै हुँदो रहेछ। भनेपछि मेजर एक्स्ट्रा ब्लड त कुन फ्लुइड रहेछ? एक्स्ट्रा सेलुलर रहेछ नि। एक्स्ट्रा सेलुलरमा चाहिँ के हुँदो रहेछ? सोडियम हुँदो रहेछ। इन्ट्रासेलुलर सेलभित्र चाहिँ के हुँदो रहेछ? पोटासियम हुँदो रहेछ। जान्नै पर्यो यो, नजानेसम्म त केही संसारमा पार लाग्दैन नि। ल, ओके, कसैको स्क्रिनमा केही प्रब्लम हो र? यहाँ लेखेको देखिरहेको छैन र? देखिरहेको छ है? हो, सी is यो सबलाई मिलाउनुपर्छ ल, एकदम इम्पोर्टेन्ट है। सोडियम भनेको के रहेछ त? एक्स्ट्रा सेलुलर रहेछ। पोटासियम के हो? इन्ट्रासेलुलर रहेछ भनेर ख्याल गर्नु ल। ओके, दुइटै आउँछ है जुन पनि क्वेसन। ल, vitamin K dependent clotting factor सबैलाई आउँछ, मैले हतारै गरिनँ। ल, कि हतार गरेँ चाहिँ? ल,
All options.
तिमी गयौ।
All of the above.
2, 7, 9, 10। 2 point छ, 7 पछि 9। ल, कस्तो राम्रो, सबैलाई आउँछ यो है, केही भनेन यसमा। अगाडि बढौँ। एब्जर्बेन्स is expressed as भन्यो भने हो, absorbance equals to 2 minus LOG log T। अब कुन हो? ABCD?
Minus log transmittance.
हो, बी भन्छ कसैले। एकदमै इम्पोर्टेन्ट यो है, एकदम धेरै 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 इम्पोर्टेन्ट हो। दुई तरिकाले सोध्न सक्छ। Absorbance equals to 2 minus LOG log T पनि सोध्न सक्छ है। अर्को के आउन सक्छ त? हो, यसरी माइनस लग ट्रान्समिटेन्स मात्रै भनेर नै आउन सक्छ। When the transmittance is 10%, absorbance कति हुन्छ? यसरी आउँछ। ल, यसरी जाउँ है त, एउटा एमसीक्यू यहीँ बनाऊ ल। When the transmittance is 10%, then absorbance is options number A 10, option number B 90, option number C 1, options number D चाहिँ 10 भनेपछि 220।
10.
10, 10 भन्छ।
यस्तो साथीको सङ्गत गऱ्यो भने कहिलेकाहीँ डुबाउँछ भन्छ नि। साथी, तिमी मान्छे चाहिँ बहुत राम्रो हो, तर तिम्रो सल्लाह चाहिँ अलिक नराम्रो हो भन्छ क्या कहिलेकाहीँ, होइन? अब यहाँ हेर्नु न, absorbance equals to 2 minus log log T भनेको छैन? यो भनेको 2 minus log log T भनेको कति हो? 10। लग 10 भनेको कति हो साथी, भनिदेऊ त मलाई। तिमी कस्तो साथी यार, लग 10 पनि नभनिदिने मलाई, धोका दिन्छौ साथी यार। लग 10 भनेको कति हो साथी? कति अरे लग टी भनेको?
1।
1, स्याबास। लग टी भनेको त 1 हो नि त, लग 10 भनेको 1 हो। भनेपछि दुईमा एक घट्यो, कति भयो?
एक।
एक। भनेपछि एन्सर कहाँ छ?
एक, सी।
हो, एकदमै धेरै इम्पोर्टेन्ट हो यो। यो जान्नै पर्छ, कुरा बुझ्नुपर्छ क्या है। अनि म एक दुई तिनवटा कुराहरू पनि भनिहाल्छु ल। लग 10 भनेको कति अरे? 1 हो। लग 100 भनेको, लग 1000 भनेको 3। यसरी बुझ्ने ल। जहिले पनि लगहरू चाहिँ 10को, लगहरू नभन्नु, लग चाहिँ 10को पावरमा हुन्छ क्या है। हो, लग 10 भनेको 1 हो, लग 100 भनेको 2 हो, लग 1000 भनेको 3 हो। यसरी 10 10को पावरमा बढ्दै जान्छ। ल, बुझ्यो नि कुरा है?
Yes sir.
नबुझ्ने कुरै छैन नि, क्या नबुझेर हुन्छ यसलाई। Van den Bergh reaction is used for the estimation of?
Bilirubin.
ओहो। के साह्रो खुसी भएर भनेको त नि।
Serum bilirubin.
पढेको कुरा त म भन्दैहाल्छु नि, होइन? अनि सिरम बिलिरुबिन है, केही भन्न मैले है। भ्यान्डेनबर्ग रियाक्सन। अनि बिलिरुबिनको लागि चाहिँ ला दुइटा छ नि त यार, टोटल र सिरम बिलिरुबिन दुइटा छ त यार है। टोटल बिलिरुबिनलाई चाहिँ के हो? भ्यान्डनबर्ग त हो, तर यसमा चाहिँ but the reaction is for bilirubin reaction। हामीलाई टोटल भने चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट दुइटैको लागि हो। खासमा चाहिँ ख्याल गर्नुहोस् ल, भ्यान्डेनबर्गमा पनि तपाईँले के मिसाइदिनु भयो त? यसमा चाहिँ एक्सेलेटर है, एक्सलेटर मिसाइदियो भने मात्रै हामी दुइटै नाप्न सक्छौँ। तर खास चाहिँ गर्ने बिलिरुबिनको लागि हो क्या, टोटल भन्दा पनि है। यो बिलिरुबिन मेजर गर्छ। युरिक एसिड, युरिकेज अघि भन्यौँ ल, युरिकेज र युरिएज र युरिकेजको है। किटोन बडिज are producing, जसले बिगार्छ नि त्यो चाहिँ के हो थाहा छ?
Skeletal muscles.
Skeletal muscles है त। जसले बिगार्छ नि त्यो मान्छे के हो?
Adipose tissue.
Adipose tissue होइन हो।
Ketone bodies liver.
Ketone body चाहिँ Adipose tissue भन्न मन
Liver. No, sir, liver.
Liver.
Liver. Ketone body जहिले पनि कसले बनाउँछ त? लिभरले बनाउँछ। थेट्टेरिका हो। एडिपोज टिस्युले फ्याटी एसिडहरू प्रड्युस गर्छ, किटोन बडी होइन। प्यानक्रियास त थाहा, स्केलेटल मसलले युटिलाइज किटोन, किटोन बनाएको किटोन खाइदिन्छ कप्ल्याक कप्ल्याक। कसले? स्केलेटल मसलले। बनाउने चाहिँ लिभर। लिभरको साइटोप्लाजम कि माइटोकोन्ड्रिया? यो पनि एमसिक्यू हो। साइटोप्लाजम कि माइटोकोन्ड्रिया हो?
Mitochondria.
हजुर?
Cytoplasm.
Cytoplasm.
Cytoplasm भन्छ मान्छेहरूले। हो, के रहेछ?
माइटोकोन्ड्रिया।
हो, ketone bodies are Produce in mitochondria है।
Mitochondria.
साइटोप्लाजम नभन्ने ल, यस्तो गऱ्यो भने त दुःख पायो तिमीले आफ्नै ढङ्गले नपढ्नाले भन्छ नि। हो, र किटोजेनेसिस भन्नु चाहिँ फर्मेसन हो। किटोन बडिज युटिलाइजेसनलाई के भन्छ? किटोलाइसिस भन्छ है। किटोन बडिज युटिलाइज, किटोलाइसिस चाहिँ कहाँ हुँदो रहेछ त भन्दा, मतलब लाइसिस त उठाउने हुन्छ, हामीले ख्याल गर्नुहुन्छ, मसल्सलाई युटिलाइज गर्छ भन्ने है त। ल ठिक छ। त end product of purine metabolism सबैलाई आउँछ यो क्वेसन, नआउने मान्छे छैन नि त।
युरिया।
के रे, के रे?
Acid, uric acid.
कान समात्न कतिचोटि भइसक्यो, त्यो हिसाबमा लागिराख्नु। जब जब कान चिलाउँदै जान्छ अनि त्यतिखेर समात्दै जानु, यो अस्तिको भाग, यो आजको भाग भन्दैन हो। युरिक एसिड हो नि।
Yes sir, uric acid.
कहाँ भन्छ? दुईवटा तरिकाले तपाईँलाई प्युरिन पनि सोध्छ, न्युक्लिक एसिड पनि भनेर सोध्न सक्छ है। न्युक्लिक एसिड भनेर पनि सोध्न सक्छ। त्यो त्यस्तो के लाउनु त? Uric acid, end product of purine metabolism in humans है त।
हो।
सर।
सोध्नुहोस्।
पाइरिमिडिन भन्ने नि भन्छ, होइन?
हो, अब तपाईँलाई दुइटै अप्सन्स छ भने हामीले प्युरिनै लाउनुपर्छ है। हुन चाहिँ प्युरिन र पाइरिमिडिन दुइटै न्युक्लियर मेटेरियलमा हुने कुरा हो, बन्ने चाहिँ दुइटैबाट बन्छ, तर हामीलाई धेरै चाहिँ ओके प्युरिनबाटै लाउनुपर्छ क्या दुइटै हुँदा है। ल, त्यसको अलिक धेरै कुराहरू छ, अहिले हामी अब सब डेप्थमा पढिरहनु पर्दैन, यति थाहा पाउँ न प्युरिन हो अथवा न्युक्लिक एसिड कसरी सोधेको छ भन्ने त। अनि युरिया केबाट त? प्रोटिन अथवा एमिनो एसिड हो, ठिक छ, एकदम राम्रो कुरा है। युरिया प्रोटिन अथवा एमिनो एसिडबाट। क्रिएटिनिन कहाँबाट बन्छ त? मसल क्रियाटिन ब्रेकडाउन है त। हो, ख्याल गर्नुहोस् है, क्रियाटिनिन चाहिँ मसलबाट रहेछ। एमोनिया भन्यो चाहिँ हो नाइट्रोजन मेटाबोलिजम इन्टरमिडिएट भन्छ हाम्रोमा। यही एमोनियालाई चाहिँ ओके के बनाउँछ त भन्दा हाम्रो चाहिँ लिभर छ, लिभर दाइले के बनाइन्छ यसलाई चाहिँ युरिया बनाएर पठाइदिन्छ। The test to detect CSF protein is भन्यो भने सिएसएफमा गर्ने प्रोटिनको नाम के होला त भन्यो भने अझ ग्लोबुलिन पनि भन्दा आउँछ।
Hess test.
Hess test.
Hess test भन्ने होइन। हो साथीहरू, एक्सिलेन्ट एक्सिलेन्ट, प्रयास तपाईँहरूको एकदमै राम्रो छ, तर अफसोस कैच गरिदियो भन्छ नि विकेट किपरले भन्छ। हेस टेस्ट यहाँ कहीँ पढ्यो होला र? हेस टेस्ट भनेको त बिआइली बाइल साल्ट युरिनमा गर्ने हो, बाइल साल्ट हो।
D number.
यसलाई युज गर्ने सल्फर पाउडर हो है। के भन्नुहुन्छ हौ फेरि, दुःख लाग्यो त मलाई यार सुनेर, दुःख लाग्यो मलाई सुने तिम्रो खबर भन्छ गीतहरूमा, त्यस्तै यस्तो यस्तो कुरा भन्छ, दुःख लाग्दैन यार। तिम्रो छिमेकी पाण्डे दाजु क्या, पाण्डेस टेस्ट भन्ने हो, डिटेक्स इन ग्लोबुलिन हो क्या अझ है। है, यसलाई चाहिँ के भन्छ त? पाण्डेस टेस्ट। ओके ल है, पाण्डेस टेस्ट ख्याल गर्नु ल। ल ख्याल गर्नु ल, पाण्डेस टेस्ट भन्ने यो शब्द एकदम ख्याल गर्नुपर्छ। अझ ग्लोबुलिन है, यसलाई चाहिँ यो ग्लोबुलिन हो, अझ सिएसएफ ग्लोबुलिन हेर्ने चाहिँ कसले हो त? पाण्डेस टेस्ट हो। ओके, अब जाउँ अगाडि है त। ल ए जाउँ। अनि हार्स टेस्ट भनेको यो प्रो सिएसएफ यो not stand यस्तो टेस्ट हुँदैन क्या, हामीले युज गर्ने हुँदैन त्यसरी। स्मिथ टेस्ट पनि होइन भनेर ख्याल गर्ने ल। हामीले प्यान्डेस टेस्ट भन्यौँ ल। हो, फिनोल इन एचसिएल है, यसमा हुने चाहिँ फिनोल इन एचसिएल हो। ओके है ल, अब यो केही भनिनँ मैले, कसैले बिगाऱ्यो भने
सोडियम।
एकदम मनभित्रैबाट नि फेरि।
सोडियम।
सोडियम।
हो, यताउति कुना कन्दरामा केही लुकिरहेछ भने निकालिदिने सबै। भनेपछि एक्स्ट्रा सेलुलरमा जहिले के रहेछ?
सोडियम।
सोडियम रहेछ। इन्ट्रा सेलुलरमा के रहेछ त?
पोटासियम।
पोटासियम रहेछ। यसरी यो मनमा सम्झिने कि म तिमीलाई बिर्सु भने पनि बिर्सिन सक्दिनँ, हेर तिमी त मेरो मनमा छिरिसक्यौ अब भनेर सम्झिनु पर्यो क्या, म सम्झिन्छु भनेर होइन। ल त्यो चाहियो नि यार, यस्तो गऱ्यो भने त सोडियम है। अघि हामीले सब कुरा भनिसक्यो ल यसको कहानीहरू। ल सिबी, अब यो गजब छ। सिबी कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला के हो भन्यो भने?
D number.
हजुर?
Nine nine, D number.
9 9 9 9, change गर्दैछ कि मन? अरू मनले के भन्छ? त्यो मन त त्यस्तो छ।
बी नम्बर सर।
हेर तिम्रो मन बी नम्बर भन्छ।
हुन्छ।
सिबी भनेको कोएफिसिएन्ट अफ भेरिएसन। यो दुई तिनवटा कुराहरू यहाँबाट बुझ्नुहोस्। सिबीको तिन चारवटा पहिला नसोध्ने एउटा क्वेसन आउँछ है।
बी।
अब आजकल चाहिँ यो सिबीको अस्तिको एउटा इक्जाम भएको थियो होइन, त्यहाँ एउटा नयाँ क्वेसन सोधेछ सिबीको। हामीले अहिलेसम्म छलफल नगरेको कुराहरू हामीले केसम्म भन्छौँ भन्यो भने सिबी भनेको standard deviation upon mean into 100 हो क्या है। हो भनेको सिबी यसको चाहिँ के हुन्छ, लोवर the CB, जति धेरै लोवर सिबी भयो हायर the precision. यो शब्द ख्याल गर्नु ल। सिबी थोरै भयो भने प्रिसिजन के हुन्छ? एकदमै राम्रो हुन्छ। अब एक्सेप्टेबल सिबी कति हुन्छ भनेर यो क्वेसन सोध्दैन थियो क्या। हो, एक्सेप्टेबल सिबी कति हुन्थ्यो?
प्लस माइनस टू।
होइन, टेन percent हो।
Plus minus
अह, ±2 SD चाहिँ स्ट्यान्डर्ड डेभिएसनको रेन्ज चाहिँ हो। 2 SD चाहिँ सिबी होइन। सिबी त standard deviation by mean into 100% हो नि। सिबीको रेन्ज चाहिँ जहिले पनि पर्सेन्टमा हुन्छ। त्यही भएर एक्सेप्टेबल सिबी चाहिँ लेस देन 10 पर्सेन्टेज है, लेस देन 10% हुनु पऱ्यो। लेस देन 5 हो भने झन् धेरै राम्रो। त्यही भएर हामीले के खानुपर्छ, यो क्वेसन अब नयाँ क्वेसन हो हाम्रो लागि चाहिँ है। हामीले पहिला पहिला सोध्दैन थियो क्वेसन। हिजो भर्खर कि अस्ति भर्खर एउटा जाँच भएको थियो, हो, त्यहाँ ठ्याक्राक यस्तो जाँच सोध्दैछ है। तपाईँहरू यो नसोच्नुहोस् कि हामीलाई लाइसेन्समा सोध्ने क्वेसन अरू ठाउँमा सोध्दैन, होइन है। यो नेपालमा सोध्ने जुनसुकै ल्याबको क्वेसनहरूमा सोध्ने, लाइसेन्समा सोधे पनि अरू ठाउँमा सोध्ने पनि क्वेसनहरू जान्नुपर्छ, बुझ्नुपर्छ ल है। जस्तै सुदूरपश्चिम प्रदेश भन्ने ठाउँमा श्री लोकसेवा आयोगको जाँच भएको थियो, हो यस्तो एक्सेप्टेबल कति रेन्ज हो भनेर सोधेको छ है यो क्वेसन ल। अनि यो त भने यसो लोकसेवा क्वेसनहरू पनि आउँछ लाइसेन्समा है। कम्पेरिटिभली लोकसेवाभन्दा लाइसेन्समा चाहिँ गाह्रो गाह्रो क्वेसनहरू सोध्छ, तर लाइसेन्समा चाहिँ तपाईँ पास मात्रै भए पुग्यो र जिन्दगी नि राम्रो छ। लोकसेवा जसले पढ्नुहुन्छ नि उहाँहरू मान्छेहरूलाई चाहिँ गजब छ होइन। त्यही भएर सबको एकदम भरपुर तयारी गर्नु पऱ्यो नि। ल।
लोकसेवामा सजिलो आउँछ र सर क्वेसन?
हुन्छ।
क्वेसन सजिलै आउँछ।
पास गर्न पो गाह्रो हुन्छ त, क्वेसन त सजिलो आउँछ नि होइन। पास तपाईँ राम्रो निकाल्नु पऱ्यो नि त। गाह्रो पनि हुन्छ नि, सजिलो पनि हुन्छ, सबै थरी हुन्छ नि।
सर लाइसेन्स
तर यो नयाँ क्वेसन हो भने हो क्या, यो यस्तो क्वेसन आजसम्म सोधेको थिएन क्या नेपालको इतिहासमा, हाम्रो देशमा चाहिँ, अरू देशमा त सोध्थ्यो होइन। हो।
लाइसेन्समा बढी गाह्रो हुन्छ लोकसेवामा।
है त। हो, यो चाहिँ 10% है त। शब्द ख्याल गर्दै गर्नु भने भनेपछि मिन अपन एसडी इन्टु कहाँ छ हौ उत्तर चाहिँ भन्दा सीमा है। फेरि यो नझुकिनु है, यस्तो यस्तो आउँदाखेरि एसडी अपन मिन है, यो ख्याल गर्नु है। SD by mean into 100%, यो एकदमै आनन्दको कुरा हो नि। एसडी बाई मिन, यो शब्द नझुकिनु है फेरि कहिलेकाहीँ। अनि यो अरू त हामीले केही भन्यौँ है। अनि यो भेरिएन्स भन्छ नि, कता छ भेरिएन्स भन्ने कुरा भनेको नि हो। ऊ भेरिएन्स भन्ने चाहिँ के हो भने कि एसडीलाई नै भेरिएन्स भन्छ क्या हामीले। भेरिएन्सको स्क्वायर गऱ्यो भने चाहिँ अब त्यति तपाईँ जान्नु पर्दैन, यो रमाइलो छ। पछि हिसाब कसैलाई म्याथमेटिक्समा नलेज राम्रो छ भने तपाईँहरू यो म्याथमेटिक्स पनि पढ्न पाउनुहुन्छ है। फेरि म पिसिएल पढेर सधैँ यही पढ्नुपर्छ भन्ने छैन। नयाँ नयाँ चिज लाइसेन्स निकालेपछि भएपछि मलाई म्याथमेटिक्स पढ्न इन्ट्रेस्ट छ भन्ने कसै मान्छेलाई छ भने म्याथमेटिक्स पढ्नु भने यसको धेरै कुराहरू पढ्न पाइन्छ। तपाईँले बिएससी स्ट्याट, बिएससी म्याथमेटिक्स पढ्न पाइन्छ क्या। ल ओके, अब जम म्याथमा नलेज हुनेलाई मात्रै फेरि फेरि ल चेन्ज it, खोइ चेन्ज भएन। Which of the following is called bad cholesterol? जसले मिलाउँदैन त्यो चाहिँ बिएडी ब्याड मान्छे नै होला भनेर चाहिँ।
एलडिएल।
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 सबजना गुड मान्छे रहेछ होइन यहाँ है त। ल ओके, ल ब्याड कोलेस्ट्रोल है त, एलडिएल। ल यो आउँछ के भने है मैले सबैलाई आउँछ। अनि यो एथेरोजेनिक है, ख्याल गर्नु, एथेरोजेनिक चाहिँ एलडिएल हो, एन्टी एथेरोजेनिक
बिएलडी।
हो। एन्टी एथेरोजेनिक चाहिँ के हो त?
बिएलडिएल।
हो, भिएलडिएल भन्न मन लाग्छ तर होइन, एचडिएल हो है त।
डिएल हो।
एचडिएल हो। ओके है त। ओके ओके ल ओके, नेक्स्ट चेन्ज भएन त। हो, the renal threshold for glucose is भन्यो भने सबैलाई आउँछ यो त।
180 M.
A number.
हो, यो एकदम गजब छ है त, ए नम्बर। ल गुड है त। हो, यो चाहिँ 180 भन्ने कहाँ छ त, सबलाई आयो है। के भनेन मैले यसमा रोकिने कुरै छैन है। ल bile is secreted by which organ? ल सबलाई आउँछ यो पनि, बाइल सेक्रेटेड बाई यो।
लिभर।
ओके, हो, बाइल चाहिँ कसले हो?
लिभर।
लिभरले हो। गल ब्ल्याडरमा चाहिँ के हुने हो? स्टोर्स है, स्टोर्स एन्ड कन्सन्ट्रेट। कहिलेकाहीँ मान्छेहरू नझुकिनु है, स्टोर गर्ने र कन्सन्ट्रेट गर्ने चाहिँ कसले हो त? यो चाहिँ ओके, कहाँ लाग्यो उत्तर पनि यो ठिक चाहिँ है, लिभरै हो। यहाँ मैले तल चाहिँ यस्तो यो पेनै माथि नहेरिकन लेखेँ क्या मैले है। ओके ओके ल, अब फ्लोराइड इनिबिट which enzyme भन्यो भने यो त ब्रह्माण्डमा सोध्ने क्वेसन हो यो।
बी नम्बर इनोलेज।
हो, इनोलेज है, इनोलेज एकदमै इम्पोर्टेन्ट है त। अब फ्लोराइड कसको भाइल कस्तो कुन कलरको हुन्छ?
Grey colour.
Grey colour.
Grey colour. यो पनि ब्रह्माण्डमा सोध्ने क्वेसन हो है। ल हो, भनेपछि यसले इनोलेज कुन इन्जाइम, कुन साइकलमा हुने इन्जाइम हो? ग्लाइकोलाइसिस है। यो शब्द नै ख्याल गर्नुपर्छ, ग्लाइकोलाइसिस। ल ओके, फेरि आइस, फेरि रिपिट भयो क्वेसन एकछिन, ल अझै रिपिट हुन्छ होला। ल मेलानिन सिन्थेसिस फ्रम भन्यो भने मेलानिन केबाट बन्छ? यो पनि अब कहिलेकाहीँ बिगार्ने क्वेसन हो। हो, एमिनो एसिडबाट बन्ने चिजहरू थाहा पाउनुपर्छ। ल सर, ग्लाइसिन चाहिँ तपाईँलाई मैले पढेको थिएँ अस्ति नै, एचबी हेमोग्लोबिन बन्नलाई चाहिने दुईवटा चिज, हेमोग्लोबिन ग्लाइसिन र ग्लाइसिन प्लस सक्सिनाइल कोएबाट हेमोग्लोबिन बन्थ्यो, हामीले पढ्यौँ। ट्रिप्टोफ्यान, हिस्टिडिन, टाइरोसिन हो। ल भन्नु त। हो।
Tryptophan.
Tryptophan, give a big hand भन्छ त, होइन नि, टाइरोसिन चाहिँ हो। ल हो, टाइरोसिन मेलानिन ख्याल गर्नु ल। ट्रिप्टोफ्यानले चाहिँ सेरोटोनिन, नियासिन है त। हो, ट्रिप्टोफ्यानले चाहिँ के हो त? सेरोटोनिन ल है त। ट्रिप्टोफ्यानले चाहिँ के हो त? सेरोटोनिन हो। ओके, ट्रिप्टोफ्यान चाहिँ सेरोटोनिन है। हिस्टिडिन हिस्टामिन हो, यो तनाव छैन ल यसमा चाहिँ। Which is not required for BMR, basal metabolic rate भन्छ। तपाईँलाई गाह्रो लाग्न सक्छ यो है। बेसल मेटाबोलिक रेट हेर्नको लागि चाहिँ कुन चाहिँ चाहिँदैन त भन्यो भने हो, should be done in the evening गर्ने होइन क्या है। यो चाहिँ प्रायः आफ्टर रेस्ट क्या, मर्निङमा गर्नुपर्छ भन्छ। अब यो यस्तो, यो चाहिँ हामीलाई फिजियोलोजीको टेस्ट हो कि अब कहिलेकाहीँ बिएमआरको फुल फर्म सोध्न सक्छ, बेसल मेटाबोलिक रेट भनेर है। यो हेर्ने एउटा तरिका हुन्छ। अब यो सबै हामीलाई टेस्टहरू चाहिँदैन, थाहा हुन्छ भन्ने मात्रै थाहा पाइराख्नु ल। ल, which the following method is use for estimating total bilirubin estimation? अघि चाहिँ हामीले सिरम बिलिरुबिन भन्यो, अब चाहिँ टोटल बिलिरुबिन भनेर सोध्यो क्या यसरी।
8 number.
A.
Mallow and
Mallow and Evelyn है त। हो, अरू त हुँदै होइन नि त। म्यालो एन्ड इभलिन, यसलाई डाइजो मेथड फर हो, कहिलेकाहीँ डाइजो मेथड भन्नु नै कुन हो त भन्नु भने म्यालो एन्ड इभलिन भन्ने। अरू त हामीले सबै भनिसक्यौँ है त, छलफल गरिसक्यौँ। Which of following is method of water purification? ल कुन हो त प्युरिफिकेसनको मेथड भन्यो भने यो तनाव छैन। ए बोइलिङ छैन र अप्सन्स पढ्नु ल यस्तो केसहरूमा। अल अफ the छ भने एकचोटि ध्यान दिने ल, अल अफ the केसेसहरूमा। कहिलेकाहीँ हामी त हतारमा गरेर अनि अरू अरू कुरा लाइन्छ। गुड है त। Gamma butyric acid GABA is inhibitory neurotransmitter form भन्यो भने अब कहिलेकाहीँ यो अघि हामीले चाहिँ एउटा के को पढ्यो त, टाइरोसिनको मेलानिन पढ्यो नि, हो यस्तै गरी यो चाहिँ ग्लुटामिक एसिडको गाबा हो क्या। Gamma amino, G for gamma, G for glutamic acid है त। यो ख्याल गर्नु। आर्जिनिन भनिहाल, एस्पारेटिक एसिडको चाहिँदैन यो होइन, ग्लाइसिनको चाहिँ इन्हिबिटरी हो, नो गाबा। त्यो ग्लुटामिक एसिड अब यो अलिकति गाह्रो लाग्न सक्छ, छोडिदिनु, केही छैन, तनाव नलिनु ल। यो बिगाऱ्यो भने ओ मेथड यो दुईवटा रिपिट भइरहेको छ क्या यो पनि। ल, the major fat in adipose tissue, यो त एकदमै महत्त्वपूर्ण भन्दा नि महामहत्त्वपूर्ण क्वेसन हो ल।
टिजी।
महत्त्वपूर्णको नि बाउ भन्छ नि, हो यो महत्त्वपूर्णको नि बाउ हो क्या। हो, फ्याट इन एडिपोज टिस्यु भनेको कुन जी? टिजी है, एकदमै इम्पोर्टेन्ट है त।
ए।
अरू हामी मैले के भन्नुपर्छ छैन है। कोलेस्ट्रोल चाहिँ मेम्ब्रेन कम्पोनेन्ट है, not a major storage fat होइन। कहिले काहीँ मान्छेहरू झुकेर यो हुन्छ, यो स्टोरेज मेजर होइन है, यो चाहिँ मेम्ब्रेन, सेल मेम्ब्रेनमा पनि हुन्छ भन्ने है त। अरू हर्मोन्स बनाउन काम लाग्छ भन्ने हो। Which the following enzyme is not elevated in myocardial infarction है। मायोकार्डियल इन्फ्राक्सन भयो भने कुन चाहिँ बढ्दैन त भन्यो भने?
क्रिएटिनाइन।
होइन।
D.
है ल, troponin, acid phosphatase, lactate dehydrogenase, creatine kinase not elevated भनेको छ। क्रिएटिन काइनेज त बढ्छ सर, यो पनि ट्रोपोनिन पनि बढ्छ, यो दुइटा त मलाई कन्फर्मै थाहा छ सर। म बी र सीमा चाहिँ झुक्किन्छु भन्नुहुन्छ। एसिड फस्फाटेज जहिले केमा बढ्छ? पिआरओएसटिएटी प्रोस्ट्याटमा बढ्छ क्या, मायोकार्डियल इन्फ्राक्सनमा होइन है। ओके, ल्याक्टेट डिहाइड्रोजिनेज पनि बढ्छ तर लेट मार्कर हो है त। हो, ल्याक्टेट डिहाइड्रोजिनेज पनि बढ्छ।
आवाज आएन सर।
ल है त, अब हामी यहाँ तपाईँले आवाजै आएन भन्नुहुन्छ, नआएकै हो क्या आवाज चाहिँ खासमा है त। यो के हो त भन्दाखेरि एसिड फस्फाटेज चाहिँ होइन भन्ने है त, यो त तपाईँहरूलाई थाहा पाउनु अब है त, एसिड फस्फाटेज चाहिँ होइन भन्ने है त। अब यस्तो आयो, which hormone is responsible increase in blood glucose level normally भन्यो भने अब ल यो त भन्नै पऱ्यो नि, यो नभन्ने मान्छे त खतम हुन्छ नि।
ग्लुकागोन।
ग्लुकागोन।
ग्लुकागोन के भन्छ रे? Which hormone is responsible increase blood glucose normally भनेपछि ओरल यो टेस्टको नामै भएन, इन्सुलिनले घटाउने हो ग्लुकागोन, सही जवाफ क्या। यत्रो पढेपछि मिलाएन भन्दा नि के को सही जवाफ होइन, पढेको छ अघि थियो नि यही कुरा, भट्याएको छ भट्याएको नि, यति पनि जाने भने त सर म त खतम भइहालेँ नि भन्नुभयो है त ग्लुकागोन। ल, the standard deviation is divided by the coefficient of variation to calculate भन्यो भने गजब छ फेरि। के भन्यो भने स्ट्यान्डर्ड डेभिएसनलाई फेरि केले डिभाइड गर्यो, सिबीले डिभाइड गरिदियो भने के भयो भन्यो भने यो अब
कोएफिसिएन्ट अफ भेरिएसन हुन्छ।
अर्थमेटिक मिन हो क्या, के भनेको होइन, अघि के भन्यो CV equals to SD by mean भन्यो होइन। अब यही चिज चाहिँ mean equals to SD by CV भन्न पाइएन र? किन पाइ?
पाइयो।
पाइयो, त्यही उल्टी सुल्टी गरेको क्या यो कुराहरू। कहिले हुन्छ नि दिमागलाई मान्छेलाई यसो यसलाई उल्टी बनाइदिउँ सुल्टी बनाइदिउँ भन्छ होइन, हो यस्तो ठगी गरेछ यसले। अनि यो भनेको मिन भनेको कुन हो त, कहाँ छ मिनी, अर्थमेटिक मिन है। ल यो अब आजकल जमानाहरू परिवर्तन हुँदै यस्तो क्वेसनहरू आउँछ है। ल यो भइहाल्यो। स्टेरोइड हर्मोन सिन्थेसिस फ्रम, ल हामी 4040 नम्बरको क्वेसनसम्म गर्छौँ। ल
B number.
Cholesterol.
Cholesterol सही जवाफ।
कोलेस्ट्रोल।
ल है त, यो चाहिँ के हो, स्टेरोइड हर्मोन चाहिँ कोलेस्ट्रोलबाटै बन्छ, यो केही छैन ल, यसमा गाह्रो कुरा मैले के भन्ने है। कोलेस्ट्रोल ट्रिप्टोफ्यानको अघि भन्यौँ, सेरोटोनिन मेलाटोनिन जान्नु है, ट्रिप्टोफ्यानको जान्नु, एमिनो एसिडमा धेरै जान्नु पर्दैन, टाइरोसिनको जान्नु अनि ग्लाइसिनको जान्नु है। गाबा बिर्से पनि फरक परेन, तर यति तिनवटा एकदमै धेरै सोध्ने। ट्रिप्टोफ्यानको के रहेछ? मेलाटोनिन। टाइरोसिनको के रहेछ?
मेलाटोनिन।
टाइरोसिनको चाहिँ, टाइरोसिनको मेलानिन हो, स्याबास।
मेलानिन।
अनि ग्लाइसिनको?
हेमोग्लोबिन।
हो, सही कुरो। यो चाहिँ यति तिनवटा जानु, अरू बिर्से पनि मलाई दुःख लाग्दैन, जहाँ तपाईँलाई पनि दुःख लाग्दैन, केही सोध्दैन अरू, यही तिनवटा हो जहाँ चाहिँ सोध्दैन। कति करेछ कुथुर कुथुर है त। ल अब यस्तो आयो, blood glucose level are directly regulated by dot hormone भन्यो, डाइरेक्टली रेगुलेटेड चाहिँ कसले हो त?
इन्सुलिन।
इन्सुलिन, यस, घटाइदिने भनेको इन्सुलिन डाइरेक्टली चाहिँ होइन इन्सुलिन। अरू यो एसिटिएच कोर्टिसोल हो, इन्सुलिन डाइरेक्टली हो, थाइरोक्सिनले मेटाबोलिजम, हाइड्रोकोर्टिसोलले त्यति काम छैन। The main apoprotein present in chylomicron, chylomicron भन्ने एपोप्रोटिन भनेको यो एपोप्रोटिन is lipoprotein भन्ने प्रोटिन Part हो।
A number.
4800 BC भन्यो भने हो बी 48, wow है, 48 apoprotein in chylomicron, CHYLO chylomicron है त।
A number. 48।
B100 भिएलडिएलमा हो, यो ख्याल गर्नुपर्छ। एपोई चाहिँ यो सब धेरैमा हुन्छ होइन हो। अनि एपो A1 एचडिएलमा हो, यो एकदम B100 र B48को हामीलाई धेरै सोध्दैन है। B100 LDL र भिएलडिएल, अनि B48 चाहिँ काइलोमाइक्रोन। अब कसरी सम्झिने, जसरी सम्झिने सम्झिनुहोस् ल, B48 chylomicron यसरी सम्झिने है त। ल albumin alpha 1 alpha 2 and beta and gamma globulin and electrolytic fraction of भन्यो भने हो कुन होला त? हेमोग्लोबिनमा त के होला त? अल्फा बिटा होला, एमिनो एसिड होला कि सिरम प्रोटिन होला कि लिपोप्रोटिन होला कि albumin alpha 1 alpha 2 and gamma globulin.
ग्लोबिन।
जहिले पनि गामा, हेमोग्लोबिनमा कहाँ गामा ग्लोबुलिन होला त होइन? हो, एमिनो एसिडमा नि गामा होला र? होइन नि।
प्रोटिन इलेक्ट्रोफोरेसिसमा है, नझुकिनु ल। हेमोग्लोबिनमा चाहिँ HbA, HbA2, HbF, HbC यसरी आउँछ। एमिनो एसिडमा हामी इलेक्ट्रोफोरेसिस गर्दैनौँ। प्रोटिनमा यो लिपोप्रोटिनमा यसरी अल्फा, बिटा अनि गामा मात्रै आउँछ कि गामा ग्लोबुलिन यसरी हुँदैन क्या, अल्फा 1 अल्फा 2 हुँदैन है त। सो सिरम प्रोटिनमा। ल, which the following method can be use to study protein abnormality भनेपछि प्रोटिनको एब्नर्मलिटी हेर्नु पऱ्यो भने के युज गरिन्छ होला त भन्यो भने हो, प्रोटिनको एब्नर्मलिटी हेर्नु छ भने इलेक्ट्रोफोरेसिस है त। ल, इलेक्ट्रोफोरेसिस गरिन्छ है त। सी, ल ठिक छ है, प्रोटिनको इलेक्ट्रोफोरेसिस। ल, अनि most plasma thyroxine T4 binds to भन्यो भने हो, हामीलाई चाहिँ यो T4 thyroid हर्मोनमा चाहिँ तिनवटा T3 र T4 चाहिँ थाइरोइडले बनाउँछ। टिएसएच कसले बनाउँछ? एन्टेरियर पिट्युटरीले बनाउँछ है त, एन्टेरियर पिट्युटरीले बनाउँछ। ल है, अनि यो केसँग बाइन्ड हुन्छ त भनेको बाउन्ड टु ग्लोबुलिन। कहाँ छ त? ए है त, ओके। ल, थाइरोइड बाइन्डिङ ग्लोबुलिन भन्छ क्या यो चाहिँ है, यसले कहिले काहीँ सोध्छ। ल, which vitamin is known as anti sterility vitamin? ल भन्नु त। ल सबैलाई आउनु।
के?
ई।
It is vitamin E है, एन्टी स्टेरिलिटी is vitamin E है त, भिटामिन ई हो। एन्टी स्टेरिलिटी भनेको के हो त? भिटामिन ई हो है त। हो ल, this was for today. आजलाई यही गरौँ है त। हामीले माइक्रोको कतिवटासम्म गऱ्यो क्वेसन, कतिसम्म नम्बरसम्म पुगेको थियो, अनि हामी नेक्स्ट क्युएडीमा हामी यहीँबाट कन्टिन्यू गरौँ यो दुइटा सब्जेक्टको। अनि हिस्टोको तपाईँहरूलाई म अलिकति थोरै हिस्टोको गराउँछु। भन्नु त, माइक्रो कतिसम्म पुगेको थियो?
45।
45 हो कि?
हो, 45। बायोकेमिस्ट्रीको 40 है त। ल हो, यहाँबाट हामी ठ्याक्कै यसको डबल डबलसम्म ठ्याक्क 90 90 नम्बरसम्म दुइटै पुर्याउँछौँ। यति जान्ने हो भने यति चाहिँ कुरा बुझ्नु ल, जाँचमा यति चाहिँ मजाले पढ्नु हो भने म तपाईँहरूले पठाइदिइरहेको छु स्टडी है। ल, thank you होला है त।
Thank you sir.
आजलाई यही गरौँ ल।